सो ठिकै छ, हामी सुरु गरिदिउँ होला आजको क्लास। म एकचोटि मेरो प्रोजेक्ट स्टार्ट गर्छु अनि के गरौँ, फ्रन्ट एन्ड पनि हामी स्टार्ट हानौँ है। सो सायद धेरैले त्यो ग्रुपमा गरिसक्नु भएको छ होइन, तपाईँलाई सिङ्गल पेजको एपिआई इन्टिग्रेसन गर्नु भनेको थिएँ मैले। के कतिले गर्नुभयो मैले हेरेँ, उहाँहरूले गरिसक्नुभयो, बट कसले गर्नुभएको छैन। यदि गर्नुभएको छैन भने यहाँ हेरौँ ल। सो के गरौँ भन्दाखेरि जस्तो अहिलेको लागि चाहिँ जस्तो यो हाम्रो वेबसाइट भयो। अब यो वेबसाइटमा हाम्रो फ्रन्ट पेजमा चाहिँ हाम्रो यसरी बुक्सहरू आइरहेछ। अब हिजोको टास्क के थियो भन्दाखेरि कसैले अब यो सिङ्गलमा क्लिक गर्यो भने चाहिँ उसले कुनमा क्लिक गर्यो त्यो बुक चाहिँ यहाँनिर सो हुनु पर्यो है त। सो जस्तो उसले चाहिँ यहाँनिर यो सी प्रोग्रामिङ भन्नेमा क्लिक गर्यो भने यहाँनिर के आउनु पर्यो, सी प्रोग्रामिङको डिटेल चाहिँ आउनु पर्यो। सो त्यो चाहिँ हिजोको हाम्रो टास्क थियो। अब यदि गर्नुभएको छैन भने यहाँनिर हेरौँ कसरी गर्ने त। एकदम इजी छ, त्यस्तो गाह्रो केही छैन है त। जस्तो हामीले सिङ्गलको लागि हामीले एउटा एपिआई अस्ति नै बनाएको छ। यदि यहाँनिर हेर्ने हो भने तपाईँलाई कुनै पनि सिङ्गल डेटा फेच गर्नु पर्यो भने त्यसको लागि हाम्रो एपिआई के थियो भन्दाखेरि लाइक /API/book/ अब यसरी आइडी हामीले पास गऱ्यौँ भने जस्तो 4 नम्बरको हेर्नु पऱ्यो भने लाइक हामीले यो एपिआई हिट हान्यौँ अनि लास्टमा चाहिँ हामीलाई कुन बुकको डिटेल हेर्नुपर्ने त्यो आइडी हामीले पास गऱ्यौँ भने चाहिँ हामीलाई त्यो डिटेलहरू चाहिँ यसरी आइरहेछ रिस्पोन्समा। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ अब कोही मान्छेले कुनैमा क्लिक गरेर लाइक यसरी उसको आइडी त गइरहेछ नि त माथि होइन, यसमा क्लिक गर्यो भने यसको आइडी पनि गइरहेछ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यो आइडीलाई लिएर चाहिँ हामीले यो एपिआई हिट हान्नुपर्छ है त। जस्तो माथि उसले 7 नम्बरको आइडीको बुक हेर्न खोजिरहेछ भने हामीले 7 लिएर चाहिँ यो एपिआईलाई चाहिँ यहाँनिर 7 ह्यान्डओभर यसरी गर्नुपर्छ। यदि उसले यहाँनिर फ्रन्ट इन्डमा 8 नम्बरको बुक हेर्न खोज्यो भने हामीले के गर्नु पऱ्यो त, यहाँनिर गएर 8 भनेर यसरी दिनु पऱ्यो एपिआईलाई। सो यो लजिक छ हाम्रो, स्पेसली लजिक चाहिँ। बट अब यो कुरामा डाइरेक्ट जानुभन्दा अगाडि हामी अलिकति इन्डिभिजुअल्ली प्रब्लमहरू ब्रेक गर्दै जाऊँ ल। सो जस्तो त फर्स्टमा त हामी कसैले यसमा क्लिक गरेर यो राउटमा गएको छ, हामी फर्स्टमा त के गर्न पोसिबल हौँ भन्दाखेरि उसले क्लिक गरेर आउँदाखेरि उसको आइडी के आइरहेछ माथिपट्टि, त्यो आइडी चाहिँ हामी लिन सुरुमा पोसिबल हौँ है त। जस्तो मैले यहाँनिर क्लिक गर्दा मेरो 5 आइरहेछ भनेपछि फर्स्टमा हामी के गरौँ, धेरै नसोचौँ, यो 5 चाहिँ कसरी लिने त, यहाँनिर रियाक्टमा यो 5 माथिबाट आएको 5 चाहिँ कसरी लिने, हामी फर्स्टमा त्यो कुरा हेरौँ अनि त्यसपछि हामी अरू फर्दर कुराहरू हेर्नुपर्छ है त। सो अब यसको लागि के गर्ने भन्दाखेरि एकदम ध्यान दिनु। सो जस्तो यसलाई म के गर्छु भन्दा नि, के ओपन भइरहेछ एकचोटि हेरौँ। सो ठिक छ, यहाँनिर हेरौँ हामी। जस्तो कोडमै जाउँ है त डाइरेक्ट, त्यत्रो गाह्रो छैन। जस्तो यो कुरा हाम्रो यहाँनिर देखिरहेछ है त, तपाईँको यहाँ ब्राउजरमा देखेको कुरा भनेको यो कुरा हो यहाँ। अनि तपाईँको यो कम्पोनेन्टमा माथिपट्टि यो राउटमा एउटा नम्बर पनि आइरहेछ यसरी, यसलाई हामीले आइडी भनौँ, मानौँ 5 भन्ने आइडी आइरहेछ। मलाई के गर्नु पर्यो भन्दाखेरि यो माथि आएको आइडीलाई चाहिँ मैले यहाँनिर लिनु पर्यो। यो कम्पोनेन्टभित्र मलाई यहाँनिर चाहियो, मलाई 5 भन्ने कुरा मलाई यहाँ चाहियो। यदि माथिपट्टि यहाँ 6 आइरहेछ भने मलाई 6 भन्ने कुरा यहाँ चाहियो। अब यो कुरा कसरी लिने त होइन, जस्तो माथिपट्टिबाट आएको यो आइडीलाई हामीले यो कम्पोनेन्टभित्र कसरी एसेस गर्ने त। सो त्यो एसेसको लागि चाहिँ एउटा कुरा हामीले बुझ्नु पर्यो। त्यो कुरा भनेको चाहिँ के हो भन्दा तपाईँको यदि यो कम्पोनेन्टभित्र तपाईँलाई माथि यो डेटालाई एक्सेप्ट गर्नु छ भने तपाईँको यो कम्पोनेन्ट चाहिँ डाइनामिक राउटिङमा चाहिँ हुनु पर्यो है त। एकदम ध्यान दिएर सुन्नु ल। जस्तो तपाईँले कुनै पनि कम्पोनेन्टभित्र तपाईँले माथिपट्टि आइरहेको प्यारेम्सको डेटा भन्नाले यो प्यारेम्सको डेटा भन्छ 5 6 7 8 के कति आउँछ, यो प्यारेमको डेटा भयो। तपाईँले यदि कुनै पनि कम्पोनेन्टमा माथिबाट आइरहेको प्यारेमको डेटालाई चाहिँ लिनुपर्ने छ भने तपाईँको त्यो कम्पोनेन्ट चाहिँ डाइनामिक राउटिङमा हुनुपर्छ। सो भन्नाले मैले के भन्न खोजेको भन्दा जस्तो यो मेरो सिङ्गल पेज भन्ने कम्पोनेन्ट छ, मलाई यो सिङ्गल पेज भन्ने कम्पोनेन्टमा चाहिँ मलाई माथि प्यारेममा आएको डेटा के आइडी कति आएको छ, 4 5 6 कति आएको छ, त्यो कुरा मलाई यहाँ लिनु पर्यो। सो त्यो कुरा मैले यो कम्पोनेन्टभित्र एसेस गर्नु छ, लिनु छ भने क्राइटेरिया के छ भन्दाखेरि तपाईँको यो कम्पोनेन्ट चाहिँ डाइनामिक राउटिङमा हुनु पर्यो। भन्नाले जस्तो मैले यहाँनिर गएर app.jsx हेरेँ भने तपाईँको app.jsxमा यहाँ हेर्नु, यो हाम्रो डाइनामिक राउटिङ हो त होइन, यसलाई डाइनामिक राउटिङ भन्न मिल्दैन, स्ट्याटिक स्ल्यासको लागि मात्र छ। अब यो हाम्रो डाइनामिक राउटिङ हो त होइन, किन भन्दाखेरि स्ट्याटिक क्रिएट पेजको लागि मात्र हो, उसले अरू राउटिङको लागि यो कम्पोनेन्ट ट्रिगर हुँदैन, क्रिएट पेजको लागि मात्र ट्रिगर हुन्छ। अब त्यस्तै गरी हाम्रो यो डाइनामिक हो त, यो पनि होइन, किन भन्दाखेरि यो पनि एडिट पेजको लागि मात्र फङ्सन गर्छ, अरूको लागि गर्दैन। अब यहाँनिर आएर यो राउट हेर्ने हो भने यो राउटलाई हाम्रो डाइनामिक राउटिङ भन्छ, किन भन्दाखेरि यो राउटमा हाम्रो जे कुरा पनि आउन सक्छ अनि जे आउँदा पनि हाम्रो यो कुरा देखिरहेछ। यो कम्पोनेन्ट /single page /1 आयो भने पनि यो देखिन्छ, 2 आयो, 3 आयो, 4 आयो भने पनि यो देखिन्छ। सो तपाईँले एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु पऱ्यो भन्दा तपाईँले कुनै पनि कम्पोनेन्टमा तपाईँले माथिपट्टिबाट आएको कुनै डेटा प्याराममा आइरहेछ, अब त्यो डेटालाई एसेस गर्नु पऱ्यो भने तपाईँको त्यो कम्पोनेन्ट तपाईँको डाइनामिक राउटिङमा हुनुपर्छ। जस्तो यहाँनिर सिङ्गल पेज भन्ने कम्पोनेन्ट एउटा डाइनामिक राउटिङमा छ, यो डाइनामिक भयो H2 आइडीले गर्दा। सो अब तपाईँले यहाँनिर चाहिँ तपाईँले यहाँको डेटाहरू लिन मिल्यो। मानौँ तपाईँको यहाँ के थियो भन्दाखेरि यस्तो थियो, मानौँ सिङ्गल पेज स्ल्यास हेलो भन्ने थियो, मानौँ यो राउट थियो। अब यो राउट हाम्रो डाइनामिक हो त होइन नि त। सो भनेपछि यहाँनिर प्याराम्समा त्यस्तो डेटा केही पनि आउँदैन। सो तपाईँले यहाँनिर केही लिन मिल्दैन है त, यो डाइनामिक राउटिङमा छैन। बट तपाईँको यहाँनिर यदि तपाईँको राउटमा यसरी डाइनामिक छ भने प्याराम्स तपाईँले यो कम्पोनेन्टमा तपाईँले यहाँको डेटालाई लिन मिल्छ। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो है त। तपाईँको यस्तो छ भने मात्र यहाँनिर यो आइडीलाई लिन मिल्छ, यदि यहाँनिर यस्तो थिएन भने तपाईँले आइडी यहाँ लिन मिल्दै मिल्दैन है त। सो अहिलेको लागि हाम्रो यस्तो थियो राउटिङ /single page /1 2 3 जे हाने पनि हाम्रो यो कुरा देखिरहेछ। सो अब यसमा चाहिँ हामीले यो आइडीलाई ग्र्याब गर्न मिल्यो। यो आइडीमा हाम्रो 1 2 3 4 यो कुराहरू आइरहेछ। सो अब कसरी ग्र्याब गर्ने त है, ग्र्याब गर्न मिल्छ भन्ने हामीले थाहा पायौँ। अब यहाँनिर कसरी ग्र्याब गर्ने त, मलाई यो माथिको यो आइडी चाहियो 5 4, जस्तो मैले यहाँनिर गएर यहाँ गएर हेरेँ भने 4 आयो, मलाई 4 चाहियो अहिलेको लागि। मैले अर्कोमा गएर हेरेँ भने 7 आयो, मलाई 7 चाहियो। सो माथिपट्टि यहाँ जे आइडी आइरहेछ यसमा मलाई त्यो कुरा यहाँ चाहियो भनेपछि त्यसको लागि तपाईँको रियाक्ट जेएसमा एउटा हुक छ है त। अस्ति नै हामीले पढेको छ हुक भनेको के हो भनेर। तपाईँको हुक भनेको चाहिँ के हो भन्दाखेरि हुक भनेको रियाक्टले दिएको तपाईँलाई फङ्सन हो, जसको थ्रुबाट तपाईँले केही काम चाहिँ एकदम छिटो सहज वेमा गर्न मिल्यो है त। सो त्यस्तै गरी अब मलाई यहाँ माथिबाट आएको यो आइडी मेरो यो कम्पोनेन्टमा चाहियो भने यसको लागि रियाक्टले मलाई एउटा हुक, एउटा फङ्सन दिएको छ। त्यो फङ्सन युज गरेर मैले यो कुरा एकैछिनमा एचिभ गर्न सक्छु। अनि त्यो केसको लागि चाहिँ त्यो हुक भनेको के हो, युज प्याराम्स भन्ने हुक छ यो। सो मैले कमेन्ट पनि लेखेँ, use to get the like यो कुरा छ है त। तपाईँको एउटा युज प्याराम्स भन्ने हुक छ, यो हुकको थ्रुबाट चाहिँ तपाईँले के गर्न मिल्यो, तपाईँको यहाँनिर केही कुरा डाइनामिक छ भने त्यो डाइनामिक कुरालाई चाहिँ एसेस गर्न मिल्छ। प्यारामिटरमा आएको कुरा उसले एसेस गरिदिन्छ। युज प्याराम्स भन्ने हुक तपाईँलाई यहाँनिर प्रोभाइड भइरहेछ है त। जस्तो अहिलेको लागि म के गर्छु भन्दाखेरि यहाँनिर आएर एउटा कुनै भ्यारिएबलमा चाहिँ म होल्ड गर्छु, जस्तो कन्स्ट मानौँ केही डेटा भने यसरी यो फङ्सन कल गर्दाखेरि अरू यो हुक कल गर्दाखेरि उसले मलाई केही रिटर्न गरिरहेछ है त, मलाई केही कुरा फालिदिरहेछ। मैले त्यो फालेको कुरालाई पक्रेर चाहिँ के गरेँ त यो भ्यारिएबलमा चाहिँ होल्ड गरेँ डेटा भन्नेमा। अब एकचोटि के गरौँ भन्दाखेरि म यहाँनिर गएर डेटा भन्नेमा के कुरा बस्छ त त्यो कुरा एकचोटि म लग गरी हेर्छु ल। यसरी यो कुरा एकछिनमा अझ मजाले क्लियर हुन्छ, एकचोटि यहाँ हेर्नु है त। जस्तो मैले सिङ्गल पेजमा गएर के गरेँ, एउटा युज प्याराम्स भन्ने हुकलाई कल गरेँ, यहाँबाट आइरहेछ। अनि त्यसले कल गर्दा उसले मलाई के दिइरहेछ त्यो दिएको डेटालाई मैले यसमा होल्ड गरेँ अनि के बस्छ भनेर मैले हेर्नलाई console.log गरेँ। अब मैले यहाँनिर अब म गएर सिङ्गल पेजमा गएर इन्सपेक्ट गरी हेरेँ भने यहाँ हेरौँ, जस्तो म सिङ्गल पेजमा गएँ, मेरो सिङ्गल कम्पोनेन्ट ट्रिगर भयो। सिङ्गल कम्पोनेन्ट ट्रिगर हुँदाखेरि मेरो त्यो लग यहाँनिर भयो। लगमा के आइरहेछ भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु, एउटा अब्जेक्ट आइरहेछ।
जस्तो भन्नाले यो तपाईँको जुन डेटा भन्ने छ नि, यो डेटा भन्नेमा के बसेको रहेछ भन्दाखेरि एउटा अब्जेक्ट बसेको रहेछ यसरी। अनि अब्जेक्टमा के रहेछ भन्दाखेरि आइडी भन्ने के छ, यसको भ्यालु चाहिँ 7 भनेर स्ट्रिङमा आइरहेछ। जस्तो मैले यहाँबाट मानौँ सी प्रोग्रामिङ भन्नेमा गएँ, यहाँनिर यसलाई क्लियर गरौँ, 7 नै रहेछ उसको लागि। मानौँ जाभा स्क्रिप्ट भन्नेमा गएँ। अब जाभा स्क्रिप्ट भन्नेमा गएँ भने मेरो डेटा भन्नेमा के बसेको छ, एउटा अब्जेक्ट बसेको छ जुनमा आइडीमा चाहिँ के छ, 4 आइरहेछ। तपाईँको यहाँ माथि जे छ त्यही कुरा यहाँ आइरहेछ है त। जस्तो मैले यहाँनिर गएर 100 हानेँ भने मेरो आइडीमा के आइरहेछ, 100 आइरहेछ। सो तपाईँको युज प्याराम्स हुकले बेसिकल्ली के गर्छ भन्दाखेरि तपाईँको यहाँनिर आइडीमा के भ्यालु आइरहेछ ब्राउजरबाट, त्यो भ्यालु तपाईँले युज प्याराम्स हुकको थ्रुबाट चाहिँ एसेस गर्न मिल्छ। नेक्स्ट कुरा टु बी नोटेड, अघि मैले भनेको छु तपाईँले यो युज प्याराम्स भन्ने हुक चाहिँ तपाईँले डाइनामिक राउटिङमा यो कम्पोनेन्ट छ भन्ने मात्र युज गर्न मिल्छ। भन्नाले जस्तो मैले यो युज प्याराम्स भन्ने हुक चाहिँ होम पेजमा यहाँनिर गएर हालेँ भने यसरी यो गर्न मिल्दैन है त। किन मिल्दैन भन्दाखेरि तपाईँको होम पेज जुन राउटबाट देखिरहेको छ स्ल्यासबाट, यसमा डाइनामिक केही छैन। तपाईँको युज प्याराम्स युज गर्न तपाईँको यस्तो हुनु पऱ्यो क्या, राउट चाहिँ यस्तो हुनैपर्छ। जस्तो मैले क्रिएट पेजमा गएर युज प्याराम्स युज गर्न खोजेँ भने यहाँनिर यो गर्न मिल्दैन, केही नै आउँदैन है त। किन भन्दाखेरि यो क्रिएट पेजको जुन राउटिङ छ यो डाइनामिक छैन। मैले युज प्याराम्स यस्तो टाइपको राउटमा मात्र गर्न मिलो। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो। अनि बेसिकली युज प्याराम्स हुकले के गर्छ भन्दाखेरि तपाईँको यहाँनिर के आइरहेछ त्यो कुरा चाहिँ तपाईँले यसरी एसेस गर्न मिल्छ। अब तपाईँले यसलाई यदि ब्याकइन्डतिरबाट कम्पेरिजन गर्ने हो भने अस्ति हामीले ब्याकइन्डमा हेरेको छ नि, तपाईँलाई ब्याकइन्डमा जस्तो यो आइडीमा के आएको रहेछ भ्यालु भन्ने चाहियो भने हामीले के गरेको थियो भन्दाखेरि request.params.id गऱ्यौँ भने चाहिँ हाम्रो त्यहाँनिर के आएको रहेछ भन्ने कुरा हामीले अस्ति नै निकालेको थियौँ यहाँनिर। सो त्यस्तै गरी तपाईँको फ्रन्ट इन्डमा चाहिँ तपाईँले ब्राउजर लेभलमा रियाक्टमा चाहिँ तपाईँलाई त्यस्तै गरी माथिपट्टिबाट आएको प्यारामिटरको भ्यालु चाहियो भने हामी युज प्याराम्स हुक चाहिँ युज गर्छौँ। अनि युज प्याराम्स हुकबाट जहिले पनि रिटर्न हुने भ्यालुको फर्मेट भनेको अब्जेक्टै हुन्छ भन्नाले जस्तो अब्जेक्ट फर्मेटमै उसले रिटर्न गर्छ है त। अब्जेक्ट छ, कीको नाम छ is to value. अब यसलाई पनि अझ ब्रेक गर्ने हो भने तपाईँको कीको नाम पनि के नाम आउँछ भन्दा नि एकदम ध्यान दिएर हेर्नुहोस् त, आइडी भन्ने आयो। आइडी नै किन आयो भन्दा तपाईँले यहाँ जे लेख्नुहुन्छ त्यही आउँछ। जस्तो मैले यहाँनिर गएर मानौँ is to हा हाने यसरी होइन, single page slash is to हा गरेँ, यो कम्पोनेन्ट देखिरहेको छ। यो कम्पोनेन्टमा म के गर्छु, लग गरौँ त्यो डेटालाई। अब के आयो, कीको नाम हा आयो है त। सो तपाईँको कीको नाम किन आइडी आयो भन्ने क्वेसन छ भने तपाईँको यहाँनिर जे नाम छ त्यही नाम चाहिँ तपाईँको आउँछ। हा छ भने हा भन्ने कीमै तपाईँको माथिको यो आइडी भ्यालु चाहिँ आउँछ है त। प्रायः चाहिँ हामी तपाईँको आइडी लेखेको देख्नुहुन्छ यहाँ। सो यो कुरा हामी गरौँ। अब मेरो डेटा भनेको यो अब्जेक्ट रहेछ, मलाई अब यो अब्जेक्टबाट यो 100 चाहियो भने के गर्ने, data.id गरेँ भने यो 100 आउँछ। जस्तो यहाँनिर गएर console.log data.id गरेँ भने मेरो त्यो 100 मैले एसेस गर्न मिल्यो। यसरी एउटा तरिका अब्जेक्टबाट जस्ट की तानेको त्यो भइहाल्यो है त। अब अर्को तरिका भनेको सर्टकट, जस्तो डिस्ट्रक्चर गर्न मिलो, यसरी कर्ली ब्राकेट हान्ने। तपाईँको के नाममा छ त, कीको नाम के छ, आइडी भन्ने की छ, तपाईँको यहाँ जे छ कीको नाम त्यही हुन्छ। जस्तो आइडी भन्ने छ भनेपछि यहाँ गएर डाइरेक्ट आइडी लेखिँदा पनि भयो यसरी। तपाईँको यदि यहाँ कीको नाम हा थियो भने यहाँ गएर डाइरेक्ट कर्ली ब्राकेटभित्र हा हान्दा पनि तपाईँको त्यो कुरा चाहिँ एसेसिबल हुन्छ। यसलाई हामीले डिस्ट्रक्चरिङ गरेको भन्छ। सो यसरी हाम्रो चाहिँ कुन आइडीको उसले हेर्न खोजेको रहेछ त्यो आइडी चाहिँ हामीले पत्ता लगायौँ। जस्तो मैले यहाँनिर गएर फर्स्टको हेरेँ भने आइडी चाहिँ के रहेछ हाम्रो 5 रहेछ भन्ने पत्ता लाग्यो। जस्तो यहाँनिर हेरौँ 5 रहेछ। अब त्यस्तै गरी मैले अब अर्को हेरेँ भने यसको आइडी के रहेछ 4 रहेछ है। यहाँ जे छ त्यो कुरा चाहिँ हामीले अब कोडमा चाहिँ यसरी एसेस गऱ्यौँ। हाम्रो यो आइडी भन्नेमा चाहिँ के बसिरहेछ भन्दा त्यो युजरले कुन आइडीको चाहिँ सिङ्गल पेज भिजिट गरेको हो त, कुन आइडीको बुक चाहिँ हेर्न खोजेको, त्यो आइडी चाहिँ हाम्रो यहाँ आएर बसिरहेछ। सो हामीलाई के चाहिएको थियो, ब्याकइन्डलाई के पठाउनु पर्थ्यो कि एपिआई कल गर्दा आइडी पठाउनु पर्थ्यो। यो आइडी हामीले पाइसक्यौँ, यहाँनिर हामीले राख्यौँ। अब नेक्स्ट के गर्नु पर्यो भन्दा यो आइडी हामीसँग भयो, उसले कुन हेर्न खोजेको भन्ने।
नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि अब यो आइडीलाई हामीले चाहिँ ब्याकइन्डलाई पठाइदिनु पऱ्यो, एपिआईमा चाहिँ हामीले पठाउनु पऱ्यो है त। अनि त्यसको लागि चाहिँ जस्ट हिजो हामीले जे कुरा गर्यो त्यही कुरा गर्ने हो। यहाँनिर आएर तपाईँले एपिआई कल गर्नु पऱ्यो। जस्तो एकदम इजी छ। जस्तो यो जम्मै कट गरौँ, यतापट्टि ल्याऊँ। आइडी आएर बसिरहेछ। मैले के गर्नु पऱ्यो, अब यो आइडीलाई चाहिँ मैले यो एपिआईमा कल गरेँ भने, यसरी पठाइदिएँ भने उसले मलाई रेस्पोन्समा चाहिँ त्यो आइडीको डेटा दिन्छ ब्याकइन्डले यहाँनिर। सो यो कुरा हिजो हामीले जे गर्यो होम पेजमा ठ्याक्कै त्यही गर्ने हो, जस्ट डिफ्रेन्ट के हो, यहाँ पछाडि तपाईँले आइडी हाल्नु पऱ्यो है त। सो यहाँ हेरौँ फेरि रिभिजन हुन्छ। सो के गरौँ भन्दाखेरि एउटा हामी फङ्सन बनाऊँ। जस्तो फङ्सन मैले फेसबुक भने यसरी तपाईँले रेगुलर एरो जस्तो फङ्सन बनाउँदा पनि भयो। अब यो फङ्सनले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो ब्याकइन्डको एपिआई हिट हान्नु पऱ्यो। अनि अस्ति हामीले सिकेको छ एपिआई तपाईँलाई हिटिङ गर्नुपर्ने छ भने हामीले एक्सियोस भन्ने प्याकेजको थ्रुबाट गर्छौँ भनेर हामीले अस्ति पढेको छ है त। सो यहाँनिर पनि हामी के गरौँ भन्दाखेरि एक्सियोस प्याकेजको थ्रुबाट चाहिँ एपिआई कलहरू गरौँ। जस्तो एक्सियोस भनेर हाने, एक्सियोस भन्ने इम्पोर्ट भयो। अब मेरो अब डट हाने मैले, मेरो मेथड के छ, गेट मेथडमा यसमा हिट हान्नु पऱ्यो। सो यहाँ गएर के गर्ने, एक्सियोस डट गेट छ भने गेट डेटा मागिरहेको छु, गेट हाने मैले। अनि अब युआरएल र स्ट्रिङमा तपाईँको एपिआई के छ त, जस्तो http://localhost कति छ हाम्रो 4000 छ, यहाँ हेरौँ /api/books भन्ने छ। अब यो मात्र हान्यो भने त उसले मलाई जम्मै बुक्सहरू दिन्छ। मैले के गर्नु पऱ्यो, पछाडि यसरी आइडी पनि पास गर्नु पऱ्यो, मलाई कुन आइडीको चाहिँ बुक चाहिएको भनेर। अनि यो आइडी मेरो अघि यहाँ आएर बसिरहेछ। जस्ट यहाँनिर तपाईँले यसरी कन्क्याटिनेसन गर्दा भयो, नभए स्ट्रिङ लिटरल युज गरेर पनि जोड्दा चाहिँ भयो है त। यसरी बुक स्ल्यास, जस्तो उसले 1 नम्बर आइडीको हेर्न खोजेको छ भने API/book/1 हिटाउने भयो। उसले 2 नम्बर आइडीको हेर्न खोजेको छ भने API/book/2, यसरी चाहिँ आइडी उसले कुनको हेर्न खोजेको त्यो आइडी चाहिँ यहाँनिर जान्छ। सो यो कुरा भयो। अब नेक्स्ट के भनेको थियो अस्ति मैले भन्दा, तपाईँले जहिले पनि यो डेटाबेस क्वेरी अरू कुनै पनि नेटवर्क रिक्वेस्ट अरू एपिआई कलहरू गर्दा केही टाइम लाग्छ। अनि तपाईँले त्यो कोडको अगाडि जहिले पनि के हान्नुपर्छ भन्दा अवेट भनेर यसरी हान्नुपर्छ यहाँ अगाडि आएर। अब यहाँनिर अवेट हानेपछि यहाँनिर एउटा इरर आयो, अवेट चाहिँ एसिङ्क फङ्सनमा मात्र गर्नुपर्छ भनेर। यहाँनिर गएर एसिङ्क स्ल्यास आइडी गर्दा नहुने हो र सर भन्नुभएको छ। यस्तो हो नि त, तपाईँको स्ल्यास यहाँनिर त यो त पठाउनै पर्छ। किन पठाउनु पर्छ भन्दा जस्तो मैले यहाँनिर यति मात्र गरेँ भने त यो भनेको त उसले तपाईँको जम्मै लिस्ट दिने भयो नि त। जस्तो यहाँनिर गएर यो हिट हाने जस्तो भयो नि त, तपाईँको बुक्सहरू के कति छ जम्मै दियो। अब यो कुरा त हिजै हामीले इन्ट्रिगेट गरेको छ। हामीलाई के चाहिएको भन्दाखेरि ऊ जम्मै बुक होइन, उसले कुन आइडीको बुक खोजेको छ मागेको छ, हामीलाई त्यो मात्र चाहिएको हो नि त। जस्तो उसले चाहिँ मानौँ 7 नम्बर आइडीको चाहियो भन्यो भने उसले 7 त्यसरी पठाउने भयो, उसले 7को मात्र पाउने भयो बुक होइन। सो त्यही भएर हामीले आइडी चाहिँ पछाडि दिनुपर्छ। हामीलाई इन्डिभिजुअल चाहियो भने हामीले आइडी पास गर्नुपर्छ है त। त्यो हाल्दा नि भयो, तपाईँले स्ट्रिङ लेटर युज गर्दा पनि भयो है त। सो यो गरियो। अब योबाट हाम्रो जे रेस्पोन्स आउँछ त्यो रेस्पोन्सलाई चाहिँ म के गर्छु, कुनै एउटा भेरिएबलमा यसरी होल्ड गर्छु है त। तपाईँले भेरिएबलको नाम जे नै राख्दा भयो, प्रायः चाहिँ हामीले रेस्पोन्स राखेको देख्नुहुन्छ। अब यहाँनिर जस्तो मैले यो रेस्पोन्स भन्नेलाई लक गरी हेरौँ एकचोटि त के आउँदो रहेछ भनेर। अनि अब यो फङ्सन कल भएको छैन, यो फङ्सनलाई मैले ट्रिगर गर्नु पऱ्यो। यो फङ्सन कतिखेर ट्रिगर गर्ने, जस्तो हिजो हामीले गरे जस्तो यहाँ कोही मान्छेले त्यो कम्पोनेन्ट लोड गर्यो भने त्यो हाम्रो ट्रिगर हुनु पऱ्यो। सो यहाँनिर आएर के गर्नु पऱ्यो, अब यो कम्पोनेन्ट लोड हुँदा हामीले यो फङ्सन ट्रिगर गर्नुपर्ने छ भने त्यसको लागि हामीले के पढेको छ अस्ति भन्दा युज इफेक्ट भन्ने हुक पढेको छ है त। सो तपाईँले के गर्नु पऱ्यो, यहाँनिर आएर युज इफेक्टमा चाहिँ कोड लेख्नु पऱ्यो यसरी। युज इफेक्ट तपाईँको फर्स्ट टाइपकोमा यसरी तपाईँको कम्पोनेन्ट लोड हुँदै ट्रिगर गर्नुपर्ने छ भने यसरी के गर्नु पऱ्यो, डिपेन्डेन्सी एरे चाहिँ पास गर्नु पऱ्यो, इम्टी हुनु पऱ्यो तपाईँको डिपेन्डेन्सी एरे है त। अब यो कुरा हामीले अस्ति हेरेको छ। सो यो कुरा भयो। अब यहाँनिर हामीले के गर्नु पऱ्यो, हाम्रो फङ्सनको नाम के छ, फेसबुक भन्ने छ, फेसबुक भनेर यसरी ट्रिगर गरिदिने है त।
सब यति गर्ने बित्तिकै के भयो, अब कोही मान्छे एकदम ध्यान दिएर हेर्नु है, फ्लो के हुन्छ भन्दा नि, अब कोही मान्छेले यो सिङ्गल पेज भन्ने कम्पोनेन्ट ट्रिगर गर्यो अरू भिजिट गर्यो भने यो कतिखेर भिजिट ट्रिगर हुन्छ भन्दा जब कोही मान्छेले यो राउट ट्रिगर गर्छ त्यो बेला यो कम्पोनेन्ट ट्रिगर हुन्छ। सब यो कम्पोनेन्ट ट्रिगर हुँदाखेरि उसले कुन कोड एक्जिक्युट गर्छ भन्दाखेरि उसले एक्जिक्युट गर्ने कोड भनेको यो हो। यहाँभित्र हाम्रो के छ, फेसबुक भन्ने छ, फेसबुक भन्ने चाहिँ एक्जिक्युसन हुने भयो। अनि फेसबुकले के गरिरहेछ भन्दा फेसबुकले यो एपिआई हिट हानिरहेछ अनि यहाँबाट आएको रेस्पोन्सलाई उसले यसमा होल्ड गरिरहेछ अनि त्यसलाई चाहिँ उसले लग गरिरहेछ। सो फ्लो भनेको त्यो होइन, तपाईँको यो ट्रिगर हुँदा, यो कम्पोनेन्ट लोड हुँदा, रेन्डर हुँदा, माउन्टिङ हुँदा जे भन्दा नि भयो, पेजमा देखिँदा तपाईँको यो फङ्सन ट्रिगर हुने भयो। यो फङ्सनले के गर्यो, ब्याकएन्डको एपिआई हिट हानेको छ र रेस्पोन्सलाई चाहिँ लग गरिरहेछ है त। सो यसरी बुझ्नु पऱ्यो। अब एकचोटि हामीले यहाँनिर गएर हेऱ्यौँ भने तपाईँलाई रेस्पोन्स हामीले लग गरेको छ। जस्तो एकचोटि यहाँनिर जाउँ, म के गर्छु भन्दा यसलाई क्लियर गरौँ, पेज रिफ्रेस हाने। यहाँ हेर्नु सिङ्गल पेज .jsx भन्ने फाइलको लाइन नम्बर 12बाट के आउटपुट आइरहेछ। लाइन नम्बर 12मा हामीले के कोड लेखेको थियो त, यो कोड लेखेको थियो, यो कोडबाट केही आउटपुट चाहिँ यहाँनिर आइरहेछ। हिजो पनि हामीले हेरेको छ। यसरी तपाईँलाई अब्जेक्ट आउँछ, अब्जेक्टभित्र डिफ्रेन्ट किजहरू हुन्छ है त। हामीलाई यहाँ मध्ये त्यति साह्रो सरोकार केहीसँग छैन, एक्सेप्ट डेटा भन्ने चाहिँ हामीलाई चाहियो है। यहाँ चाहिँ हाम्रो डेटा के हो त त्यो आइरहेको हुन्छ यसरी। अब एउटा तरिका भनेको तपाईँले भिजुअलाइज गर्दा यसरी गर्दा भयो, बट मैले पर्सनली रिकमेन्ड गर्ने भनेको चाहिँ यसरी console.log गरेर गर्नुभन्दा पनि डाइरेक्ट के गर्नु, नेटवर्क भन्नेमा जानु। अनि जस्तो यो पेज लोड हुँदा त्यो ट्रिगर हुने हो नि त, यहाँनिर पेज मैले लोड गरेँ अरू मेरो single page component trigger load भयो, उसले के गर्यो त्यो फङ्सन ट्रिगर गर्यो, फङ्सनले चाहिँ हाम्रो यो एपिआई हिट हान्यो गेट रिक्वेस्टमा, ब्याकएन्डबाट स्ट्याटस 200 आयो भन्नाले जे गर्न खोजेको त्यो भयो। यो तपाईँले एउटा यो तरिकाबाट पढ्ने यो कुरा। अनि नेक्स्ट तपाईँलाई चाहिने भनेको यहाँ रेस्पोन्समा गएर हेर्नुभयो भने यसरी चाहिँ हाम्रो ब्याकएन्डबाट रेस्पोन्स आइरहेछ। डेटाज भन्नेमा चाहिँ एउटा यो डेटाहरू चाहिँ आइरहेछ। जस्तो एकदम ध्यान दिएर हेर्नु, मैले 4 नम्बरको भिजिट गरेँ भने 4 नम्बरको आइरहेछ। मानौँ मैले यहाँ के गरेँ भन्दा यो भिजिट गरेँ भने जस्तो क्लियर गरौँ, यो सर यो 4 नम्बरकै रहेछ। जस्तो मानौँ मैले यो भिजिट गरेँ है त, सी प्रोग्रामिङ भन्ने 5 नम्बरको थियो, उसले के गर्यो बिहाइन्ड the scene 5 नम्बरको यहाँ चाहिँ हिट हान्यो, लोकल होस्ट 4000/API/book/ उसले 5 भनेर यसरी पठाइदियो। अस्ति हामीले पोस्टम्यानमा यसरी गरेको थियो नि, यहाँनिर /5 भनेर यसरी पठाउँथ्यौँ नि। सब यही कुरा चाहिँ हामीले रियाक्ट जिएसबाट गरिरहेछौँ है त। अस्ति चाहिँ हामीले पोस्टम्यानबाट गरियो, अब अहिले चाहिँ हामीले त्यो कुरा यहाँ रियाक्ट जिएसबाट यसरी गरिरहेछ। यी 5 भन्ने हिट गर्यो गेट मेथडमा, उहाँबाट रेस्पोन्स हाम्रो यी 5को डिटेल चाहिँ आयो यसरी। सो हामीले एपिआई कल गऱ्यौँ, हाम्रो एपिआईबाट रेस्पोन्स आयो। अब नेक्स्ट फ्रन्ट एन्डको काम के हो भन्दाखेरि मैले हिजो पनि भनेको छ, अब तपाईँले अब फ्रन्ट एन्ड डेभलपरको काम भनेको चाहिँ यो रेस्पोन्सलाई फ्रन्ट एन्ड डेभलपरले कतैपट्टि स्टोर गर्नु पऱ्यो, अनि नेक्स्ट भनेको स्टोर गरेर यसलाई चाहिँ देखाउनु पऱ्यो आफ्नो ब्राउजरमा। सबैलाई के गरौँ भन्दाखेरि फर्स्टमा त हामी स्टोर गरौँ होइन। अब यसलाई स्टोर गर्नको लागि तपाईँले एउटा भाडा बनाउनु पऱ्यो। भाडा जस्तो मैले कन्स्ट बुक भने एउटा मात्र आएको छ होइन, मल्टिपल आएको छैन। मल्टिपल आएको थियो भने चाहिँ म बुक्स भन्थेँ। लाइक तपाईँले आफ्नै तरिकाबाट नेमिङ चाहिँ गर्दा भयो होइन। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि बुक भनेर भने है त यसरी। सो यो कुरा चाहिँ एकैछिन ल यहाँनिर। अब यसलाई के गर्नु पऱ्यो, नेक्स्ट भनेको फर्स्ट बुक भयो, नेक्स्ट तपाईँको यहाँनिर जे नाम छ त्यो नामको अगाडि सेट हाल्ने अनि यसलाई चाहिँ यसरी लेखिदिने पास्कल केसमा is equal to use स्टेटबाटै बनाऊँ। अब मलाई भन्नु ल यहाँनिर जस्तो कसलाई आइडिया छ, मैले हिजो भनेको कुरा कसैले सुन्नुभएको थियो, जस्तो यहाँनिर ब्याकएन्डबाट डेटा कुन फर्मेटमा आएको छ हेर्नु त, एउटा केही फर्मेटमा आइरहेछ नि त यहाँ। सो मैले यहाँनिर गएर के हाल्नु पर्छ इनिसियल भ्यालु मलाई भनौँ है त। जस्तो यहाँनिर ब्याकएन्डको तपाईँले फर्मेट चेक गर्नु पऱ्यो फर्स्टमा त कुन फर्मेटमा आएको छ भन्ने कुरा। अब तपाईँको हिजोको केसमा हाम्रो फर्मेट के थियो, एरे थियो होइन। त्यही भएर हामीले के गर्यो भन्दाखेरि हिजो चाहिँ एरे फर्मेट गरियो इनिसियल भ्यालु।
अब तपाईँको आज भनेको चाहिँ हाम्रो फर्मेट के छ भन्दाखेरि अब्जेक्ट छ, त्यही भएर तपाईँको गुड प्र्याक्टिस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको फर्मेट चाहिँ इनिसियल्ली चाहिँ तपाईँको स्टेटमा चाहिँ अब्जेक्टै राख्ने भन्ने छ है त। अब यही राख्नुपर्छ भन्ने छैन, कति डेभलपरले चाहिँ नलहरू पनि राख्छ होइन, बट रिकमेन्डेड चाहिँ तपाईँले यही राख्दा बेस्ट हुन्छ है त। सो अब यहाँनिर जाउँ हामी, के गरौँ त, हाम्रो भाडा इनिसियली चाहिँ इम्टी अब्जेक्ट छ, केही छैन हाम्रो भाडामा भने मैले। नेक्स्ट के गर्नु पऱ्यो, हाम्रो भाडाको लागि डेटा आइरहेछ ब्याकइन्डबाट, यहाँको डेटालाई हामीले यहाँ लगेर सेट गरिदिनु पऱ्यो, हालिदिनु पऱ्यो, भाडा भरिदिनु पऱ्यो। अब तपाईँहरू नि मलाई भन्नु ल फेरि एकचोटि, जस्तो मेरो यहाँ हेरौँ, तपाईँले यहाँ हेर्दा पनि भयो होइन, यसरी नभए यहाँ हेर्दा पनि भयो, प्रायः त्यहीँ हेरेको चाहिँ राम्रो हो होइन। जस्तो तपाईँको ब्याकइन्डबाट चाहिएको डेटा तपाईँलाई यो डेटा अब्जेक्टमा आइरहेछ, तपाईँलाई यो डेटा लगेर यो भाडामा हाल्नु पऱ्यो। अहिले भाडा के छ, खाली छ, भाडामा त्यो डेटाले भरिदिनु पऱ्यो। अब तपाईँलाई यो डेटा यहाँनिर भर्नु पऱ्यो भने यहाँ के लेख्नु पऱ्यो त है, मलाई भनौँ न कसैले, धेरैको मिस्टेक हुन्छ जस्तो लागिरहेछ मलाई अब यसमा चाहिँ। सो मेरो भाडा यहाँ हेरौँ है त, एकदम मजाले हेर्नु, तपाईँको डेटाज भन्ने नाममा आइरहेछ ब्याकइन्डबाट त्यो अब्जेक्ट। सो भनेपछि तपाईँले अब यहाँनिर यो भाडामा सेट गर्नु पऱ्यो भने त्यो डेटालाई यहाँ के लेख्नु पऱ्यो भन्ने कोड हो है त। सो अब धेरैको मिस्टेक देखेँ मैले, सो मिस्टेकबाटै सिकिन्छ होइन। अहिले इनिसियल फेजमा मिस्टेकहरू भयो भने चाहिँ एकदम राम्रो हुन्छ है त। सो यहाँ हेरौँ, म तपाईँलाई क्लियर पारिदिन्छु है त, यहाँ के लेख्ने भन्ने कुरामै धेरैको चाहिँ हुन्छ। सो कतिले के भन्नुभयो भन्दाखेरि response dot data dot datas भन्नुभयो, कतिले के गर्नुभयो भन्दा रेस्पोन्स डट डेटाज भन्नुभयो डाइरेक्ट। म तपाईँलाई एउटा मन्त्र भन्छु, त्यो मन्त्र एकदम दिमागमा सेट गर्नु ल। तपाईँले यहाँ के लेख्ने भन्दाखेरि जेसुकै होस्, तपाईँले के लेख्ने भन्दाखेरि फर्स्टमा भनेको तपाईँलाई जस्तो मानौँ यो कुरा एसेस गर्नु छ, यो अब्जेक्टलाई एसेस गर्नु छ, के नाममा आइरहेछ, डेटाज भन्ने नाममा आइरहेछ। तपाईँले यहाँनिर गएर के गर्ने भन्दाखेरि आँखा चिम्लेर जहिले पनि जुनैसुकै एपिआई हिटान्नु है त। पछि गएर हामी प्रोजेक्टमा पनि धेरै एपिआईहरू कल गर्छौँ, जुनैसुकै एपिआई कल गर्नु रियाक्ट जेएसमा तपाईँको जहिले पनि तपाईँले यहाँ के लेख्नु पऱ्यो, आँखा चिम्लेर के लेख्नु भन्दा तपाईँले फर्स्टमा रेस्पोन्स डट डेटा लेख्नै पऱ्यो। तपाईँले आँखा चिम्लेर लेख्दा भयो, यति यो लेख्नै पर्छ। तपाईँको यहाँबाट के नाममा आएको छ, डेटाज नाममा आए पनि जे नाममा आए पनि तपाईँले फर्स्टमा लेख्ने भनेको चाहिँ यति लेख्नै पऱ्यो है त। नेक्स्ट भनेको चाहिँ यहाँनिर डट हानेर अब चाहिँ तपाईँको के नाममा आएको छ त, यहाँ डेटाज भन्ने नाममा आएको छ भने चाहिँ अब चाहिँ यहाँनिर डेटाज लेख्ने हो यसरी। तपाईँको यति मानौँ यहाँ हेलो भन्ने थियो भने हेलो is to भन्ने तपाईँले यहाँ के गर्नु पऱ्यो, हेलो भनेर यसरी हान्नु पऱ्यो। सो के मन्त्र याद गर्नु पऱ्यो भन्दा तपाईँले आँखा चिम्लेर यो त जहिले पनि हान्नै पऱ्यो रेस्पोन्स डट डेटा। त्यहाँदेखि पछाडि के हान्ने भन्दाखेरि डट हान्ने अनि के नाममा आएको छ त्यो हान्ने यसरी। यहाँनिर यो हेर्ने, तपाईँलाई यदि यो चाहिएको थियो भने यो म्यासेज तपाईँले के लेख्नु पऱ्यो त, रेस्पोन्स डट डेटा डट त्यो त लेख्नै पऱ्यो, डट म्यासेज लेख्नु पऱ्यो यसरी यहाँ है। सो जहिले पनि तपाईँले रेस्पोन्स डट डेटा चाहिँ लेख्नै पर्छ है त। सो यो कुरा तपाईँले लेख्नु पऱ्यो। अब यसलाई हामीले स्टोर गर्नुपर्ने छ भने माथि सेट बुक भनौँ यसरी, रेस्पोन्स डट डेटा त लेख्नै पऱ्यो, डट के नाममा आएको छ त यहाँ हेर्ने, यहाँ हेर्दा नि भयो, प्रिभ्यूमा हेर्दा पनि भयो होइन। अब अर्को तरिका भनेको यसरी कन्सोल गरेर तपाईँले त्यहाँभित्र पनि यसरी हेर्दा भयो, बट मैले रिकमेन्ड गर्ने भनेको चाहिँ नेटवर्कमै हेर्नु है त। एकचोटि तपाईँको यो बानी बस्यो भने चाहिँ तपाईँलाई डिबग गर्न एकदम सहज हुन्छ। सो यहाँ गएर के गर्नु पऱ्यो, response dot data dot datas गर्नु पऱ्यो, डेटाज नाममा आएको छ यो कुरा छ है त। यो डेटाज नाम चाहिँ तपाईँले ब्याकइन्डबाट पठाउनु भएको कुरा हो। सो यो भयो। अब यति भएपछि के भयो, ब्याकइन्डबाट आएको रेस्पोन्सबाट हामीले डेटाजलाई निकालेर चाहिँ माथि यो जुन अघि इम्टी थियो त्यो इम्टी भाडालाई चाहिँ हामीले भरिदियौँ है त। सो अब हाम्रो यो भाडा चाहिँ इम्टी रहेन, यहाँनिर के बस्छ भन्दाखेरि अब चाहिँ हामीले कुनै जुन बुक हामीले हेर्न खोज्यौँ यहाँनिर त्यो बुकको जुन यो अब्जेक्ट छ यो डेटा यति कुरा गरेर चाहिँ यहाँनिर अब यसरी भरियो क्या।
यसरी। जस्तो मैले 5 नम्बरको हेर्न खोजेँ भने 5 नम्बरको जुन डेटा आएको छ ब्याकइन्डबाट त्यो गएर यहाँनिर भरियो। मैले 6 नम्बरको बुक हेर्न खोजेँ भने 6 नम्बरको जुन छ त्यो गएर यहाँ भरिने भयो। सुरुमा खाली थियो भाडा, पछि गएर यो कोडले के गरिदियो त्यहाँनिर भरिदियो यसरी। सो फ्रन्ट एन्ड डेभलपरको त्यो काम पनि सक्यो। अब डेटा भरेपछि के गर्ने त? नेक्स्ट भनेको उसले के गर्नु पऱ्यो, त्यो डेटालाई चाहिँ उसले अब देखाउनु पर्यो आफ्नो ब्राउजरमा। अनि ब्राउजरमा देखाउनको लागि चाहिँ उसले त्यो कोडहरू चाहिँ अब के गर्नु पर्यो, यहाँनिर गर्नु पर्यो रिटर्नभित्र है त। सो जस्तो मलाई भनौँ न कतिले, जस्तो म त्यत्रो साह्रो डिजाइन मिनिङमा फोकस गर्दिनँ अहिले, यो प्रोजेक्ट वान हो, जस्ट हामी एपिआई इन्टिग्रेसनमा फोकस छौँ। म यहाँ के गर्छु भन्दा जस्तो तपाईँहरूले तिनवटा फिल गर्न ट्राई गरौँ ल, अनि म आफ्नो एन्सर दिन्छु। जस्तो मलाई के चाहियो भन्दाखेरि एउटा भनेको मलाई यहाँ के के आएको छ, मानौँ H1 मा मलाई बुक नेम चाहियो, मलाई यति चाहियो, मानौँ यो तिनवटा डेटा मलाई देखाउनु पऱ्यो, बुक नेम, प्राइस अनि बुक अथर देखाउनु पऱ्यो। यहाँनिर 5 नम्बर आइडीको छ भने 5 नम्बर आइडीको यो कुरा यहाँ देखिनु पऱ्यो, 6 को छ भने 6 को देखिनु पऱ्यो। त्यो डेटा हाम्रो गएर यहाँ बसिरहेछ। अब तपाईँले मलाई यहाँ च्याटमा के पठाउनु भन्दा यहाँनिर मैले त्यसलाई देखाउन के लेख्नु पऱ्यो त, यहाँनिर यहाँभित्र जस्तो मलाई यहाँनिर बुक नेम देखाउनु छ, यहाँनिर बुक प्राइस, यहाँनिर बुक अथर देखाउनु छ। सब यहाँ हेरौँ है त, कसको के के मिस्टेक हुन्छ। मिस्टेक भयो हुन्छ है त, मिस्टेकबाट सिकिने हो, ट्राई चाहिँ गर्नु पर्यो है। सो अब यहाँ कन्फ्युजन हुनसक्छ, यहाँ हेरौँ। सो हिजो हामीले जस्तो यहाँनिर आएको डेटालाई हामीले देखाउनु पर्यो भने यहाँ बसेको डेटालाई हामीले यसरी लुप गरेर देखाएको थियौँ। अब आजको केसमा हाम्रो यहाँनिर आएको डेटालाई मैले यहाँनिर देखाउनु पर्यो भने के गर्ने भन्ने मेरो क्वेसन थियो है त। लगभग जम्मैजनाले राइट एन्सर दिनुभयो। जम्मैले के भन्नुभयो भन्दाखेरि book dot book name, book dot book price गर्यो भने देखिन्छ भन्नुभयो। अब कतिलाई चाहिँ के क्वेसन लाग्ला भन्दाखेरि हामीले त हिजो त लुप गरियो, आज चाहिँ किन लुप नगर्ने त, आज चाहिँ म्याप किन युज नगर्ने भन्ने लाग्ला। त्यसको एन्सर भनेको चाहिँ के हो भन्दा तपाईँको हिजो तपाईँलाई एपिआईबाट मल्टिपल डेटाहरू आइरहेको थियो, मल्टिपल डेटाहरू एरेभित्र आइरहेको थियो। मल्टिपल डेटालाई देखाउनु छ भने तपाईँले लुप गर्नुपर्छ। बट अब अहिलेको केसमा भनेको त हामीले जुन आइडीको डेटा हेर्न खोजेको त्यो आइडीको मात्र सिङ्गल इन्डिभिजुअल डेटा आइरहेछ, अनि एउटा मात्र डेटा छ भने तपाईँले लुप गरिरहनु पर्दैन है त। तपाईँ डाइरेक्ट एसेस गरेर देखाउँदा भयो। यदि डेटा चाहिँ मल्टिपल छ, एउटाभन्दा बढी छ भने तपाईँले म्याप लाउने लुप गर्ने, बट डेटैमा एउटै मात्रै छ भने चाहिँ तपाईँले केही म्यापिङ स्यापिङ केही गर्नु पर्दैन, डाइरेक्ट एसेस गरेर देखाउँदा भयो। सो हाम्रो यो अब्जेक्टमा चाहिँ अब यसरी गरेर चाहिँ तपाईँको डेटा जस्तो यहाँनिर हेरौँ, यो डेटा अब यो यसरी यहाँनिर गएर चाहिँ तपाईँको भरिरहेछ यसरी। अब मलाई यहाँबाट बुक नेम चाहियो भने के गर्ने त, यहाँ H1 मा बुक नेम देखाउनु पऱ्यो भने मेरो सी प्रोग्रामिङ भन्ने यसलाई तान्नु पऱ्यो भने यो केमा छ त, स्टेट बुक भन्नेमा छ। के लेख्ने, बुक डट के छ, के को नाम बुक नेम छ भने बुक नेम गरिदिने यसरी, तपाईँलाई बुक नेम चाहियो भने। अब त्यस्तै गरी मलाई चाहिँ अब यहाँनिर बुक अथर चाहियो भने, अब बुक प्राइस चाहियो भने के गर्ने, बुक डट प्राइस गर्यो। तपाईँले के को नाम चाहिँ हेर्नु पऱ्यो है त, धेरैको मिस्टेक यहाँ पनि हुन्छ। जस्तो तपाईँको यहाँ ब्याकइन्डबाट आएको यो प्राइस, तपाईँको यो प्राइस भन्ने कि नेममा आइरहेछ, बट तपाईँले चाहिँ मानौँ यहाँनिर देखाउँदाखेरि चाहिँ बुक प्राइस गर्नुभयो भने यसरी यो अनडिफाइन आउँछ, यो केही देखिँदैन है त, अनडिफाइन भन्ने इरर आउँछ। त्यही भएर तपाईँले नोट गर्नु पऱ्यो कि तपाईँको ब्याकइन्डबाट के नाममा आइरहेछ, के को नाम के छ, तपाईँले त्यही नाम ठ्याक्कै यहाँ दिनुपर्छ। प्राइसमा आइरहेछ भने प्राइसै लेख्ने है त, अरू लेख्न मिल्दैन। त्यस्तै गरी अब मलाई यहाँनिर के गर्नु पऱ्यो, अथर चाहियो भने बुक डट के छ, बुक अथर भन्नेमा आएको छ, यसरी गर्ने। जस्ट हाम्रो यो अब्जेक्ट हो, अब्जेक्टबाट तपाईँलाई थाहा होला जाभा स्क्रिप्टमा कुनै कीको आधारमा भ्यालु तान्नु पऱ्यो भने हामीले यसरी तानिन्छ, अब्जेक्टको नाम डट कीको नाम यसरी गरिन्छ है त। अब यहाँनिर हाम्रो यसलाई यो छ, सब यति गरेर मैले यहाँनिर हेरेँ भने अब मेरो यसरी चाहिँ आयो, यी सी प्रोग्रामिङ 555 नोबी भन्ने आयो। मैले होम पेजमा गएँ, यहाँनिर जाभा स्क्रिप्टमा क्लिक गरेँ भने जाभा स्क्रिप्ट आयो। यी मैले यो बुकमा क्लिक गरेँ भने यो बुकको इन्फर्मेसन देखिरहेछ।
यो बुकमा क्लिक गरेँ भने यो बुकको। सो मैले जुनमा क्लिक गरेँ त्यही बुकको मात्र इन्फर्मेसन चाहिँ यहाँनिर देखिरहेछ, अरू देखिरहेको छैन। तपाईँले फर्दर इन्फर्मेसन लाइक डेटहरू, जेनरीहरू राख्ने हो भने अलिकति तरिकाबाट राख्दा भयो है त। अब यसको रियल वर्ल्ड एप्लिकेसन चाहिँ के हो भन्दा, जस्तो तपाईँ कुनै वेबसाइटहरूमा जानुहुन्छ, मानौँ तपाईँ पाठशालाकै वेबसाइटमै जानुभयो होइन, दिमागमा त्यही यही आइहाल्यो। जस्तो तपाईँले कुनै पनि वेबसाइटमा यसरी यो कोर्सको लिस्टहरू देख्नुहुन्छ होइन, कि यसरी यो ब्लग्सहरू देख्नुहुन्छ, जस्तो होम पेजमा त तपाईँको जम्मै कुरा देखाउँछ यसरी। जब तपाईँले एउटा इन्डिभिजुअलमा यसरी क्लिक हान्नुहुन्छ के हुन्छ भन्दाखेरि त्यो इन्डिभिजुअल मात्र देखिन्छ है त। सो आज यो गरेको हामीले त्यही कुरा गरेको, जस्तो यो होम पेजमा हाम्रो चारवटा देखे पनि मैले कुनै एउटामा क्लिक हानेँ भने मलाई त्यसकै मात्र डेटा चाहिँ देखियो यसरी। सो यो वेबसाइटहरू पनि तपाईँको त्यही लजिकमा बनेको हुन्छ। उसले पनि के गर्छ भन्दाखेरि माथिपट्टि आएको यो कुरालाई चाहिँ ब्याकइन्डलाई दिन्छ, ब्याकइन्डबाट अनि ब्याकइन्डले चाहिँ यसको डेटा के छ त्यो डेटा फ्रन्ट इन्डलाई दिन्छ, फ्रन्ट इन्डले त्यसलाई कतै स्टोर गरेर यसरी एसेस गरेर देखाइदिन्छ है त। सो जस्तो तपाईँले चाहिँ मानौँ मैले यसमै क्लिक गरेँ भने पनि रियाक्ट जेएस भन्नेमा के भयो त, माथिपट्टि एउटा केही यस्तो आइडी टाइपको केही स्लग भन्छ यसलाई चाहिँ, यस्तो केही आयो React JS training in Nepal भनेर। अब फ्रन्ट इन्डले के गर्छ भन्दाखेरि ब्याक इन्डलाई यो कुरा दिन्छ। जस्तो यिनीहरू इन्सपेक्ट गरेर हेर्ने हो भने पनि नेटवर्कमा जाउँ, जस्तो मैले रिफ्रेस हानेँ भने यसरी हेरौँ उसले एपिआई कलहरू गर्छ। सो जस्तो यहाँनिर हेरौँ, उसले यो एकचोटि यहाँ हेरौँ ल, उसले त लाइक यहाँनिर जम्मै दिइरहेछ मलाई दिन चाहिँ, यो नेक्स्टमा भएर हो उसले क्यासबाटै लिइरहेछ। यसलाई एकचोटि के गर्न सकिन्छ भन्दा, सो तपाईँले यसरी चाहिँ भिजुअलाइज गर्नु पऱ्यो है त। कुनै पनि वेबसाइटहरू कुनै पनि केही कुरा देख्दाखेरि, प्लेटफर्महरू देख्दाखेरि त्यो प्लेटफर्ममा के भइरहेछ त्यो कुरा तपाईँले ध्यान दिनुपर्छ। अब बिस्तारै अलिअलि हामीले अलिअलि गर्दै सिक्दैछौँ होइन, रियाक्ट जेएस त्यत्रो हरीमा हामी गएको छैनौँ। अब तपाईँले यो कुरा चाहिँ अरू साइटहरूसँग कनेक्ट गर्दै जानुपर्छ है त। यसरी तपाईँले facebook.com जानुभयो, युट्युबमा जानुभयो, एउटा कुनै भिडियो क्लिक गर्नुभयो भने यसरी युट्युबको त्यो भिडियोको डेटाहरू कसरी आयो त, कसरी देखियो भन्ने कुरा तपाईँले त्यो तरिकाबाट भिजुअलाइजेसन गर्नुभयो भने प्रोग्रामिङ निकै छिटो सिकिन्छ है त। सो केही टाइम लागिरहेछ। सो यो कुरा भयो हाम्रो सिङ्गल एपिआई पनि हामीले इन्टिग्रेसन गऱ्यौँ। अहिलेसम्म हामीले के के गऱ्यौँ, हामीले होम पेजको इन्टिग्रेट गऱ्यौँ यसरी, अनि कुनै अर्कोले सिङ्गल हेर्न खोज्यो भने हामीले सिङ्गलको पनि इन्टिग्रेट गऱ्यौँ भन्नाले यसरी सिङ्गल हेर्न खोज्यो भने सिङ्गलको पनि इन्टिग्रेट भयो। अब नेक्स्ट के गरौँ भन्दा तपाईँले प्रायः देख्नु पनि भएको छ होइन, जस्तो मानौँ मलाई चाहिँ अब यो कुरालाई चाहिँ डिलिट गरिदिनु पर्यो यहाँनिर। अब डिलिट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, हामीसँग ब्याकइन्डमा हामीले डिलिटको एपिआई बनाएको छ, त्यो डिलिटको एपिआईलाई पनि इन्टिग्रेट गर्नु पर्यो। जस्तो यहाँ त टेस्टिङ गरेको छैन रहेछ, यहीँ गरेर हेर्ने हो भने ब्याकइन्डमा हाम्रो एउटा डिलिट गर्ने एपिआई छ यहाँ, यो हामीले के हिट हान्नु पर्यो, /api/book/ कुन आइडीको हामीले डिलिट गर्ने त्यो आइडी डिलिट मेथडमा हामीले पठायौँ भने चाहिँ उसले हाम्रो के गरिदिएको छ, हाम्रो टेबलबाट त्यो आइडीलाई चाहिँ डिलिट गरिदिरहेछ है त। सबै यहाँनिर आएर हामी के गरौँ भन्दाखेरि डिलिट एपिआई पनि हामी चाहिँ इन्टिग्रेट गरिदिउँ है त। जस्तो मानौँ मलाई चाहिँ यो सी प्रोग्रामिङ भन्ने बुकलाई चाहिँ डिलिट गरिदिनु पऱ्यो, मलाई चाहिँ यो चाहिएन भने एउटा यहाँ डिलिट भन्ने केही बटन राख्थ्यौँ, त्यसमा क्लिक हुँदा फेरि यो चाहिँ डिलिट हुनु पऱ्यो। सो तपाईँको यो कुरा हामी यहाँनिर हेरौँ। तपाईँले मेन बुझ्नुपर्ने भनेको यो फ्रन्ट इन्ड ब्याक इन्डको एपिआई इन्टिग्रेसन कसरी हुन्छ त्यो बुझ्नु पऱ्यो है त। यो बाँकी कुरा भनेको त प्रोजेक्ट टूमा आइहाल्छ। सुरुमा तपाईँले फन्डामेन्टल बुझ्नु पऱ्यो। सिङ्गल गर्दा यसरी आउने रहेछ, अब मलाई यसलाई डिलिट गर्न मन लाग्यो भने कसरी गर्ने त्यो यहाँ हेरौँ। फर्स्टमा त के गरौँ भन्दा एउटा हामी बटन केही राख्थ्यौँ ल यहाँनिर, जुनमा चाहिँ डिलिट लेखेको होस्, त्यो डिलिट भन्ने बटनमा क्लिक हुँदा यो डिलिट हुनु पऱ्यो, यसले ब्याकइन्डको एपिआई डिलिटवाला हिट हान्नु पऱ्यो। सो फर्स्टमा के गरौँ, एउटा युआई हामी डिलिट भन्ने यहाँ बनाइदिउँ। जस्तो सिम्पली यहाँनिर गएर एउटा बटन बनाएँ मैले डिलिट मी भने यसरी केही, यसलाई अहिले काट्दिउँ, यो निकै लोड भयो होइन, किन त्यो भयो।
जस्तो एउटा बटन यहाँनिर आइरहेछ यसरी डिलिट मी भन्ने लेखेको छ। अब नेक्स्ट के गरौँ भन्दा जस्तो कसैले अब यो बटनमा चाहिँ क्लिक गर्यो भने हाम्रो के हुनु पर्यो, यो चाहिँ डिलिट हुनु पर्यो है त। यहाँनिर क्लिक हुँदाखेरि यो डिलिट हुनु पर्यो। सो त्यसको लागि के गरौँ भन्दा एउटा हामी फङ्सन बनाऊँ। यहाँ क्लिक हुँदा यो डिलिट हिट हान्ने एउटा फङ्सन बनाऊँ है त। सो माथिपट्टि आएर एउटा म फङ्सन बनाउँछु यहाँनिर आएर लाइक कन्स्ट, जस्तो यहाँ माथि यसको लागि गरेँ जस्तो बुक फेच गर्न गरेँ जस्तो डिलिटको लागि चाहिँ कन्स्ट डिलिट बुक भने मैले के यस्तो। अब यो फङ्सनले के गर्नु पर्यो भन्दाखेरि हाम्रो एपिआई हिट हान्नु पर्यो। हाम्रो लाइक डिलिटको एपिआई के छ, /api/book/id नै हो, बट मेथड चाहिँ के हो हाम्रो डिलिट हो है त। यहाँ त्यति फरक छ, जस्ट यो मेथड मात्र फरक छ। यहाँ गएर के गरौँ, एक्सियोसबाट हामीले गर्नु पऱ्यो। एक्सियोस डट डिलिटको लागि हाम्रो के छ, डिलिट भन्ने छ। एपिआई हाम्रो के हो, त्यही सेम हो। आइडी कुन आइडीको डिलिट गर्ने हामीले त्यो पनि पठाउनु पऱ्यो। तपाईँले यसरी हेर्ने है त एपिआईलाई, अस्ति पोस्टम्यानमा टेस्टिङ गर्नुभएको छ भने त्यहीँबाट हेर्दा नि भयो। ब्याकइन्डमा जाने एपिआई स्ल्यास बुक्स त हान्नै पऱ्यो। यहाँनिर गएर बुक राउटमा गएर डिलिट गर्न पनि तपाईँले आइडी पठाउनुपर्छ, प्याच अपडेट गर्न पनि, गेट गर्न पनि। बट फरक के छ, डिलिटको लागि डिलिट मेथड छ, अपडेटको लागि प्याच, गेटको लागि गेट छ है त। सो केही टाइम लाग्छ, अगाडि आएर अवेट हान्नु पऱ्यो। यहाँ अवेट हान्नेपछि माथि फङ्सन के हुनु पऱ्यो, एसिङ्क हुनु पऱ्यो। यसलाई केही रेस्पोन्स आइरहेछ भने त्यसलाई कतै होल्ड गर्दा भयो यसरी। अहिलेको लागि सिम्पली यति गरौँ है त। जस्तो एउटा फङ्सन छ डिलिट बुक नामको, त्यो फङ्सनले के गरेको छ भन्दाखेरि ब्याकइन्डको हाम्रो डिलिट गर्ने एपिआईलाई हिट हानिरहेछ। अनि हामीले आइडी पनि एकदम ध्यान दिएर हेर्नु, आइडी है त, हामीले आइडी पनि पठाइरहेछौँ। आइडी के भन्दाखेरि उसले अहिले कुन बुक भिजिट गरिरहेछ त त्यो बुकको आइडी हामीले पठाइरहेछ यहाँनिर। जस्तो उसको 1 छ भने 1 जाने भयो, यहाँ 2 छ भने 2 जाने भयो है त। अब एउटा तरिका भनेको यो तरिका छ आइडी लिने। अब अर्को तरिका भनेको तपाईँले तलैबाट पनि आर्गुमेन्टमा पास गरेर पनि यहाँ प्यारामिटरमा एक्सेप्ट गरेर पनि लिन चाहिँ मिल्छ है त। अहिले हामी यो तरिका हेरौँ। सो बेसिकली फङ्सन छ जसले ब्याकइन्डको एउटा एपिआई हिट हानिरहेको छ डिलिटवाला। अब यो फङ्सन हाम्रो कल भइरहेको छैन, यसलाई कल गर्नु पऱ्यो। कतिखेर कल हुनु पऱ्यो त, जब कसैले यो डिलिट मी भन्नेमा क्लिक गर्छ तब चाहिँ मेरो माथिको फङ्सन चाहिँ कल हुनु पऱ्यो। अस्ति नै हामीले पढेको छ नि, लाइक युज स्टेट हेर्दाखेरि अनक्लिक भन्ने पढेको छ है त। अनक्लिक कतिखेर ट्रिगर हुन्छ, जब कसैले यो एलिमेन्टमा क्लिक गर्छ तब यो अनक्लिकको यो कुरा चाहिँ ट्रिगर हुने भयो। जस्तो कसैले डिलिट मी भन्नेमा क्लिक गर्यो भने डिलिट बुक भन्ने फङ्सन ट्रिगर हुने भयो। यो फङ्सनले यो हिट हानिरहेछ, त्यति है त। अब तपाईँलाई यहाँनिर एकदम इम्पोर्टेन्ट है, आजको क्लासको इम्पोर्टेन्ट सम्झिँदा पनि भयो। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ लाइक बिगिनरको के मिस्टेक हुन्छ भन्दा, के अरू के क्वेसन पनि हुन्छ भन्दा तपाईँलाई के लाग्ला भन्दा यहाँनिर गएर मेरो यो फङ्सन ट्रिगर गर्नुपर्ने हो, यो फङ्सन त यसरी कहीँनिर मैले यस्तो गरेको देख्छु होइन, कहीँनिर यस्तो गरेको देख्छु भन्ने लाग्ला, जस्तो यस्तो गरेर यस्तो गरेको देख्छु भन्ने लाग्ला यस्तो। सबै यो चाहिँ तपाईँको एज अ बिगिनर रियाक्ट जेएसमा चाहिँ धेरैको क्वेसन यो हुन्छ। तपाईँले कहीँनिर कसैको कोड हेर्नुभयो भने कसैले यो तरिका के गरेको हुन्छ, कसैले डाइरेक्ट यत्तिकै फङ्सनको नाम मात्र लेखेको हुन्छ, उसले कल पनि गरेको हुन्न, अनि कसैले कल गरेर आउँछ। यो फरक के छ यहाँ हेरौँ है त, एकदम ध्यान दिएर सुन्नु ल। तपाईँलाई प्रायः यो इन्टरभ्यूमा सोध्छ है त, तपाईँको त्यो टेस्टिङ गर्न चाहिँ कतिको बुझेको छ भनेर है। जस्तो एकदम ध्यान दिएर हेरौँ, मैले यो कल पनि नगरौँ ल, जस्तो म तपाईँलाई प्र्याक्टिकली देखाउँछु। यहाँनिर console.log delete trigger भयो है फङ्सन केही लेखौँ है त। सो मैले के गरेँ भन्दाखेरि एउटा डिलिट मी भन्ने बटन छ, यसमा अनक्लिक हुँदाखेरि चाहिँ डिलिट बुक भन्ने फङ्सन यसरी कल गरिरहेछ भनेर केही यहाँ लेखिरहेछ होइन। अनि यो गरेलाई के गरेको छ हामीले जस्ट console.log गरेको छ। अब यहाँ हेरौँ ल, मैले जब यो ब्राकेट हाल्छु नि यसरी, यहाँ हेरौँ ब्राकेट छ है त, डाइरेक्ट ट्रिगर भइरहेछ है। अब मैले यो गरेर यहाँ हेरेँ भने इन्सपेक्ट गरेर यहाँ हेरौँ ल, अब मैले त्यो बटनमा क्लिक पनि हानिनँ होइन, त्यहाँनिर मैले त्यो बटनमा क्लिक नहानिकनै मेरो त्यो फङ्सन चाहिँ ट्रिगर भयो है त। यहाँ हेरौँ, क्लिक नहुँदै त्यो ट्रिगर भइरहेछ। सो तपाईँले के बुझ्नु पर्यो भन्दा जब तपाईँले यसरी केही कोड हाल्नुभयो फङ्सन अनि ब्राकेटलाई डाइरेक्ट यहाँ इन्भोक गर्नुभयो फङ्सन भने यसरी ब्राकेट हालेर तपाईँको यो फङ्सन चाहिँ क्लिक हुँदा ट्रिगर हुने फङ्सन होइन। यो फङ्सन कतिखेर ट्रिगर हुने भयो भन्दा अब जब यो कम्पोनेन्ट लोड हुन्छ ब्राउजरमा देखिन्छ त्यो बेला अटोमेटिकल्ली यो आफै ट्रिगर हुने भयो क्या। यसको लागि चाहिँ तपाईँले केही इन्भोकेसन गरिरहनु परेन, अटोमेटिकली इन्भोक हुने भयो। यसरी यो गर्ने बित्तिकै कम्पोनेन्ट लोड हुने बित्तिकै इन्भोक हुने भयो। त्यही भएर यस्तो नगर्नु, ब्राकेट नहाल्नु है त। ब्राकेट हाल्यो भने आफै ऊ ट्रिगर हुन्छ कम्पोनेन्ट लोड हुँदै। सो के गरौँ, मानौँ मैले के गरेँ, ब्राकेट हालिनँ, डाइरेक्ट के गरेँ डिलिट बुक मात्र लेखेँ। अब यो लेखेँ भने चाहिँ जस्तो यहाँनिर जाउँ, फेरि हामी रिफ्रेस गरौँ। यहाँनिर केही कुरा आइरहेछ, बुक नेम क्यानट रिड भन्दैछ। एकचोटि अरूको हेरौँ हामी, अर्को आइडीको केही छ। जस्तो यहाँ हेरौँ, मैले यहाँनिर यसमा यहाँ हेर्नु है त, यो पेजमा आयो नि त, अब त केही आएन नि त, त्यो ट्रिगर भइरहेको छैन। किन ट्रिगर भएको छैन भन्दाखेरि मैले त्यो ब्राकेट हटाइदिएँ नि त अघि यहाँको। यदि त्यहाँनिर त्यो फङ्सन चाहिँ ब्राकेट हालेको थियो भने, डाइरेक्ट कल गरेको थियो भने चाहिँ त्यो अटोमेटिकल्ली कम्पोनेन्ट लोड हुँदै ट्रिगर हुन्थ्यो, तपाईँले क्लिक गर्नु नै पर्दैन थियो है त। अब तपाईँले यहाँ ब्राकेट हाल्नु भएन भने चाहिँ मैले यहाँ क्लिक हानेँ भने मात्र त्यो ट्रिगर भयो क्या। सो अनक्लिकमा मात्र ट्रिगर हुन्छ जुन हामीलाई चाहिएको। सो यो एउटा केस भयो। अब नेक्स्ट तपाईँले के पनि देख्नुहुन्छ भन्दाखेरि कहीँनिर यस्तो गरेको पनि देख्नुहुन्छ। तपाईँको यस्तो चाहिँ कतिखेर गरिन्छ भन्दा जब तपाईँले यो फङ्सनलाई केही आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ त्यो केसमा तपाईँले कम्पलसरी यस्तो लेख्नै पर्छ है त। जस्तो भन्नाले मैले यो फङ्सनलाई चाहिँ केही आर्गुमेन्ट यसरी पास गर्नुपर्ने छ भने तपाईँले अगाडिपट्टि यो लेख्नै पर्छ। यदि यो लेख्नु भएन भने चाहिँ यो फङ्सन यस्तो देखिने भयो आर्गुमेन्ट पास गर्दाखेरि, जुन भनेको अघि हाम्रो फर्स्ट केस जस्तै अटोमेटिकली ट्रिगर हुने भयो। यो यसमा क्लिक हानेर नै पर्दैन है त, यो बटनमा क्लिक नहान्दै अटोमेटिकली ट्रिगर हुन्छ यो। त्यही भएर तपाईँले आर्गुमेन्ट पास गर्दा जहिले पनि तपाईँले चाहिँ यसरी यो कुरा चाहिँ तपाईँले गर्नै पर्छ। तपाईँलाई यदि इन्टरभ्यूमा सोध्ने भनेको यस्तै केसहरू सोध्छ है त। तपाईँले यदि हेर्नुभएको छ भने तपाईँलाई एउटा क्वेसनमा यस्तो भएको हुन्छ, यसले के गर्छ, कतिखेर ट्रिगर हुन्छ भन्ने हुन्छ। नेक्स्ट केही हुँदैन, जस्ट फङ्सनको नाम मात्र हुन्छ। अब नेक्स्ट भनेको त्यही हो, ट्रिगर अटोमेटिकली ट्रिगर हुने हुन्छ है त। सो फेरि मैले भने तपाईँलाई यदि आर्गुमेन्ट जस्तो यहाँ नमी सरले सोध्नुभयो, तपाईँलाई यदि आर्गुमेन्ट केही पास गर्नुपर्ने छैन, जस्तो यहाँ केही लिइरहेको छैन हामीले प्यारामिटर, डाइरेक्ट यसरी फङ्सन नेम लेखिदिने सक्यो है त। यति गर्ने बित्तिकै के हुन्छ, अब यसमा क्लिक हुँदा मात्रै ट्रिगर हुन्छ, यो सक्यो। अब मलाई यहाँनिर क्लिक हुँदा होइन अटोमेटिकली ट्रिगर होस् भन्ने लाग्यो भने यस्तो गरिदिने बित्तिकै अब यो चाहिँ क्लिक नहुँदै अटोमेटिकली पेज लोड हुँदै ट्रिगर हुने भयो। यसरी यहाँ क्लिकै गर्नु पर्दैन, पेज लोड हुँदै ट्रिगर भयो यहाँ होइन। अब जस्तो अब यहाँनिर तपाईँले चाहिँ केही डेटा पास गर्नुपर्ने छ भने अब यसरी डेटा डाइरेक्ट यहाँ पास गर्नुभयो भने त यो अटोमेटिकली ट्रिगर भइरहेछ, इन्भोक भइरहेछ है त, क्लिक नगर्दै। त्यही भएर तपाईँले यहाँनिर यो गरेको देख्नुहुन्छ है त। केही डेटा पास गर्नु पऱ्यो भने चाहिँ तपाईँले यसरी गर्नुपर्छ यो। जस्तो अब यहाँनिर मैले मानौँ यो पनि गरिनँ, एकजनाले सोध्नुभयो त्यही नै यहाँ हेरौँ, यसलाई यस्तो चाहिँ गर्न मिल्यो बरु, ल यसरी पनि गर्न मिल्यो, बट यत्रो लामो किन एप्रोच फलो गरेर नि होइन। यो केही आर्गुमेन्ट पास नगर्नु भनेको त डाइरेक्ट यस्तै हो नि त, केही पास नगरे जस्तो। ए सर्टकट वेमा यति लेख्दा मात्र भइहाल्यो है। अटोमेटिक ट्रिगर गर्नुपर्दा अनक्लिक नलेख्दा नि हुन्छ, हुन्छ तपाईँको यिनीहरू लाइक कल गरिदिँदा भयो त, बट कुनै एट्रिब्युटमा चाहिँ हुनु पऱ्यो, त्यो कुरा चाहिँ छ है त। नेक्स्ट भनेको अब यसलाई हामी यहाँनिर अनकमेन्ट गरौँ, यसलाई कमेन्ट गरिदिउँ अहिलेको लागि। अब यो चाहिँ कतिखेर ट्रिगर हुने भयो त, मैले यसमा क्लिक गरेँ भने मात्रै ट्रिगर हुन्छ है त, जति बेला पनि ट्रिगर हुँदैन। सो यहाँनिर जाउँ हामी, तपाईँ नेटवर्क खोल्नु, किन नेटवर्क खोल्ने भन्दाखेरि तपाईँको जब एपिआई कल तपाईँले टेस्टिङ गर्नुपर्ने हुन्छ, एपिआई कल भयो कि भएन, भयो भने के के भयो भन्ने कुरा टेस्टिङ गर्नुपर्ने हुन्छ भने नेटवर्क खोलिहाल्नु है त। जस्तो अब यहाँनिर क्लिक हान्दा यो फङ्सन ट्रिगर हुन्छ, यो फङ्सनले एपिआई कल गरिरहेको छ है त यहाँनिर। सो भनेपछि तपाईँले नेटवर्क खोल्ने बानी गर्नु, नेटवर्कमा फेच स्ल्यास एक्सएचआरमा जानु है त। अब यहाँ गएर मैले क्लिक हाने भने एउटा केही कल भयो यहाँ एपिआई कल होइन, तपाईँले यहाँबाट डिबग गर्दा भयो। जस्तो उसले यो हिट हानो, आइडी नम्बर 7 थियो, 7 पठाइदियो यसरी। मेथड के भयो, डिलिट छ, 200 आइरहेछ ब्याकइन्डबाट। रेस्पोन्स हेर्ने हो भने बुक डिलिटेड के छ, सक्सेसफुल्ली छ। अब यहाँनिर गएर 7 नम्बरको चाहिँ बुक मेरो डिलिट भयो भनौँ उसले होइन, यहाँ क्लिक गर्दा। अब मैले फेरि अब होम पेजमा गएँ भने मेरो 7 नम्बरको बुक जुन सी सार्प प्रोग्रामिङ भन्ने छ त्यो चाहिँ आउँछ कि आएन? आएन है त, हरायो, डिलिट भयो। जस्तो मलाई अब सी प्रोग्रामिङ भन्ने डिलिट गर्नु छ भने यहाँ गएँ म, जस्तो यहाँ हेरौँ डिलिट मी भन्नेमा क्लिक हान्ने बित्तिकै एपिआई हिट हानो, 5 नम्बर आइडी स्ट्याटस 200 आइरहेछ। लाइक यहीँबाट पनि हेर्दा भयो, यो एपिआई कल भयो डिलिट मेथडमा, रेस्पोन्समा चाहिँ यो आयो होइन। अब मैले होम पेजमा गएर हेरेँ भने सी प्रोग्रामिङ भन्ने हरायो कि हराएन त? यहाँ हेरौँ होम पेजमा उसले फेरि फेच गर्यो, फेरि फेच गर्दा त्यो छैन है त। सो यसरी चाहिँ हामीले के गर्यो, डिलिट गर्यो। बट अब एउटा कुरा हामीले यहाँ के गर्नु पर्यो भन्दा जस्तो यहाँनिर यो बुक डिलिट भएपछि उसलाई चाहिँ हामीले होम पेजमा फालिदिउँ ल, होम पेजमा चाहिँ नेभिगेसन गरौँ है त। जस्तो यहाँ क्लिक गरेँ मैले, डिलिट भयो भने त्यो चाहिँ अटोमेटिकली होम पेजमा आउनु पऱ्यो क्या यहाँ। अब अघि मैले के गरेँ भन्दाखेरि मैले कुनै डिलिट हानेपछि मैले म्यानुअली माथि गएर फेरि ब्याक आएँ नि त यसरी होइन, त्यो म्यानुअली होइन अटोमेटिकल्ली डिलिट भएपछि ऊ चाहिँ होम पेजमा रिडाइरेक्ट हुनु पऱ्यो। सो त्यो लजिक हामी यहाँनिर लेखौँ। अनि त्यो लजिक लेख्दा फेरि हामीले के कुरा नोट गर्नु पऱ्यो भन्दाखेरि हाम्रो डिलिट भयो भनेर चाहिँ कतिखेर थाहा पाइन्छ भन्ने कुरा है त। जस्तो मैले डिलिट मी भन्नेमा क्लिक गरेँ भने अब मेरो चाहिँ त्यो डिलिट हुन पनि सक्छ, बेला बेला नहुन पनि सक्छ नि त होइन। सो कतिखेर भयो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने होला, मलाई कसैले भनौँ ल च्याटमा आइडिया छ भने। जस्तो मैले यहाँ डिलिट मी भन्ने क्लिक गरेँ भने त्यो चाहिँ मेरो कतिखेर डिलिट भयो भन्ने कसरी थाहा पाउने त, बेला बेला डिलिट नहुन पनि सक्छ नि त। सो यसको बारेमा अस्ति नै हामीले पढेको छ, त्यो भनेको स्ट्याटस कोड भन्छ है त। लाइक फ्रन्ट इन्डले केही कुरा गर्न खोज्यो कुनै पनि एपिआईमा भने अरू ब्याक इन्डमा भने त्यो कुरा भयो कि भएन त भन्ने तपाईँको त्यो फिडब्याक भनेको चाहिँ हाम्रो स्ट्याटस कोड हो। जस्तो मैले यहाँनिर गएर तपाईँले यदि स्ट्याटस हेर्नुभयो भने 200 भन्ने आइरहेछ। 200 भनेको टूको रेन्ज, टूको रेन्ज भन्नाले जे काम गर्न खोजेको त्यो काम भयो भन्ने फिडब्याक पायो। तपाईँको यदि यहाँ 4को रेन्ज आयो भने जे काम गर्न खोजेको त्यहाँ इरर आयो, मिस्टेक आयो भन्ने बुझिन्छ है त। सो त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँले फ्रन्ट इन्डले गर्न खोजेको काम भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ हामीले स्ट्याटस कोड चाहिँ हामीले चेक गर्नुपर्छ। हाम्रो ब्याक इन्डले हामीलाई स्ट्याटस कोड दिन्छ है त। सो यहाँनिर आएर के गरौँ भन्दाखेरि जस्तो यदि लाइक मैले यहाँ लग गरी पनि हेरेँ भने रेस्पोन्सलाई, अब फेरि हामीसँग एउटा मात्र बुक छ होइन, यो डिलिट भइहाल्ने भयो, त्यसलाई हामी डिलिट नगरौँ ल, एउटा मात्र डेटा छ होइन, फेरि यो पनि डिलिट भयो भने अहिले टेस्टिङ गर्न मिल्दैन। सो जस्तो मैले यहाँनिर गएर के गरेँ भन्दा डिलिट मी भन्नेमा क्लिक गरेँ, रेस्पोन्स हेर्ने हो भने तपाईँको रेस्पोन्स भन्नेमा एउटा के छ स्ट्याटस भन्ने 200 आइरहेछ है त यहाँनिर। सो 2को रेन्जमा आउनु भन्नेको मिनिङ चाहिँ हामीले जे गर्न खोजेको त्यो भयो भन्ने कुरा जानिन्छ है त। सो हामीले यो कुरा चेक गर्नु पऱ्यो, हामीले स्ट्याटस चाहिँ चेक गर्नु पऱ्यो। अब मलाई अब यो लिनु छ भने यो अब्जेक्ट भयो, रेस्पोन्स भनेको यो अब्जेक्ट भयो। मलाई डेटा चाहिएको थियो भने त रेस्पोन्स र डेटा गर्थ्यौँ हामी, बट मलाई डेटा होइन, मलाई यो चाहिरहेको छ स्ट्याटस भनेपछि यहाँ के गर्नु पऱ्यो, यस्तो गरिदिउँ। यदि रेस्पोन्स डट स्ट्याटसको भ्यालु चाहिँ is equal to 200 छ भने यहाँ एउटा एल्स गरिदिउँ, अर्को के गरिदिउँ अहिलेको लागि पपअप भन्दा पनि समथिङ केही देखाइदिउँ। यदि स्ट्याटसको भ्यालु 200 छ भन्नुको मिनिङ चाहिँ के हो, फ्रन्ट इन्डले डिलिट गर्न खोज्यो, डिलिट भयो भन्ने मिनिङ लाग्यो, जे गर्न खोजेको त्यो मिनिङ लाग्यो। यदि 200 छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, उसलाई डिलिट भयो भन्ने बुझिन्छ। डिलिट भयो भन्ने बुझेपछि उसलाई चाहिँ होम पेजमा नेभिगेसन गरिदिउँ। एल्स भनेको डिलिट भएन भन्ने बुझिन्छ, त्यो केसमा चाहिँ इरर आयो भनेर केही भनिदिउँ है त। सो अब डिलिट भयो भने हामीले उसलाई होम पेजमा अटोमेटिकली फालिदिनु पऱ्यो, नेभिगेसन गर्नु पऱ्यो।
अब नेभिगेसनको लागि तपाईँलाई यदि याद छ भने अस्ति नै हामीले एउटा लिङ्क भन्ने कम्पोनेन्ट हेरेको छ है त। जस्तो तपाईँले लिङ्क कम्पोनेन्टको थ्रुबाट तपाईँले एउटा कुनै पनि पेजबाट अर्को पेजमा अर्को राउटमा जान मिल्छ भनेर अस्ति हामीले पढेको छ। लिङ्क लाइक तपाईँलाई यदि बिर्सिनु भयो भने कहाँ छ भन्दा नि त्यो जस्तो यहाँ हेरौँ यो कुरा है त। तपाईँ एउटा कुनैबाट अर्को राउटमा जानु पऱ्यो भने तपाईँले यसरी लिङ्क भन्ने कम्पोनेन्ट रियाक्ट राउटर डमले दिएको युज गर्न मिल्छ भनेर हामीले पढेको छ। अनि एउटा कुरा एकदम इम्पोर्टेन्ट तपाईँले के नोट गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई यदि जेएसएक्स भित्रबाट नेभिगेसन गर्नुपर्ने छ, जस्तो एकदम ध्यान दिएर सुन्नु ल जे भन्छु म त्यो, तपाईँलाई यदि जेएसएक्स कोडभित्रबाट एउटा पेजबाट अर्को पेजमा र अर्को पेजमा नेभिगेसन गर्नुपर्ने छ भने हामी लिङ्क भन्ने कम्पोनेन्ट युज गर्छौँ। एकदम ध्यान दिएर सुन्नु, तपाईँलाई जेएसएक्स भित्र जेएसएक्सको कोडभित्रबाट नेभिगेसन गर्नुपर्ने छ भने लिङ्क कम्पोनेन्ट हामी युज गर्छौँ है त। बट तपाईँलाई चाहिँ यदि जेएसएक्स भित्रबाट होइन, तपाईँलाई माथिको यो जाभा स्क्रिप्ट कोडबाट नेभिगेसन गर्नुपर्ने छ अर्को राउटमा अर्को पेजमा भने चाहिँ हामी लिङ्क युज गर्न मिल्दैन है त। जस्तो तपाईँलाई लिङ्क युज गर्नु छ भने तपाईँले यहाँ जेएसएक्स भित्र यहाँ गर्न मिल्यो, यसरी लिङ्क भनेर इम्पोर्ट गरेर यहाँनिर गर्न मिल्यो, केही प्रब्लमेटिक छैन यहाँनिर है त। बट तपाईँलाई चाहिँ यदि नेभिगेसन जेएसएक्स भित्र यो कोड हेर्नु, हाम्रो जेएसएक्स भित्र चाहिँ छैन नि त, तपाईँले नेभिगेसन चाहिँ जेएसएक्स बाहिरबाट कतै लाइक जाभा स्क्रिप्टको कोडबाट गर्नुपर्ने छ भने हामीले यहाँ लिङ्क युज गर्न मिल्दैन है त। यो यहाँनिर तपाईँलाई यो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई अर्को हुक चाहिँ छ, एउटा युज नेभिगेट भन्ने हुक छ, तपाईँले त्यो हुकको थ्रु त्यो हुकको सहायताबाट चाहिँ तपाईँले नेभिगेसन गर्नुपर्छ। जस्तो युज नेभिगेट भन्ने रियाक्ट राउटर डमले दिएको हुक छ, यो हुकको थ्रुबाट तपाईँले चाहिँ नेभिगेसन गर्नुपर्छ। कुन केसमा गर्ने भन्दा तपाईँले यदि नेभिगेसन चाहिँ जेएसएक्स भित्र होइन जेएसएक्स बाहिरबाटै गर्नुपर्ने छ, लाइक कतै कोडबाट भन्ने चाहिँ तपाईँले युज नेभिगेट भन्ने हुक चाहिँ युज गर्नुपर्छ है त। सो यो हुकको काम भनेको पनि तपाईँले एउटा पेजबाट अर्को पेजमा चाहिँ नेभिगेसन गर्न मिल्छ। लाइक यसरी युज नेभिगेट भन्ने हुक कतैपट्टि कल गर्ने माथि, अनि त्यसले जे डेटा रिटर्न गर्छ त्यसलाई कुनै भ्यारिएबलमा यसरी होल्ड गर्ने है त। अघि हामीले युज प्याराम्स गरे जस्तै हो, युज नेभिगेट यहाँबाट आउँछ, रियाक्ट राउटर डमले दिएको हुक हो। कुनै भ्यारिएबललाई केही नामको लेख्नुपर्छ भन्ने छैन, जे लेख्दा नि भयो है त। बट प्रायः चाहिँ लेखिने चाहिँ प्रायः नेभिगेटै लेखेको हुन्छ। यति भयो। अब एकदम इजी छ। जस्तो मलाई चाहिँ डिलिट भएपछि भन्नाले 200 आएपछि त डिलिट भयो भन्ने बुझिन्छ। अब यो भयो भने मलाई होम पेजमा नेभिगेट गर्नुपर्ने छ भने मेरो के नाममा छ यहाँ भ्यारिएबल हेर्नु, नेभिगेट भन्ने छ। नेभिगेट कहाँ गर्ने त, टु भनेको छ, कहाँ टु भनेको चाहिँ कुन राउटमा गर्ने त। मैले स्ल्यास हाने भने अब ऊ चाहिँ स्ल्यासमा जाने भयो। अब मलाई यदि स्ल्यासलाई चाहिँ क्रिएट पेजमा लानुपर्ने छ भने स्ल्यास क्रिएट पेज हाने भने अब त्यो डिलिट भएपछि ऊ स्ल्यास क्रिएट पेजमा चाहिँ नेभिगेसन हुने भयो। यो नेभिगेट भनेको चाहिँ यहाँ तपाईँको जे छ नाम त्यही, जस्तो मेरो यहाँनिर हा भन्नेमा छ भने तपाईँले के गर्नु पऱ्यो, तलपट्टि आएर यसरी हा गर्नु पऱ्यो है त। सो 200 भन्नुको मिनिङ यदि हाम्रो डिलिट भयो भने चाहिँ कहाँ नेभिगेट गर्ने भन्ने मैले क्रिएट पेज भने यसरी तपाईँले चाहिँ कहाँ नेभिगेसन गर्ने भन्ने कुरा गर्न मिल्यो। तपाईँले यहाँनिर लिङ्क युज गर्न मिल्दैन है त। यहाँनिर तपाईँले युज नेभिगेट हुक युज गर्नुपर्छ। तपाईँलाई लिङ्क भनेको यहाँ गर्न मिल्यो, जेएसएक्स भित्र यो रिटर्नभित्र गर्न मिल्छ लिङ्क। तपाईँलाई रिटर्न बाहिर नेभिगेसन गर्नुपर्ने छ भने यो हुक गर्नु पऱ्यो। नेभिगेट मैले स्ल्यासमा गरेको छ, अब यहाँ हेरौँ के हुन्छ है त। जस्तो मैले यहाँनिर गएँ, डिलिट मी भन्नेमा क्लिक हाने भने नेटवर्क हेरौँ एकचोटि। सुरुमा हाम्रो रहेको कोडलाई पनि हामी अनकमेन्ट गरौँ यहाँ ब्याकइन्डको। अब यहाँ मैले यसरी क्लिक हाने भने ब्याकइन्डबाट स्टेटस 200 आयो, होम पेजमा गयो, हेर्नु त यी स्ल्यासमा गयो है। सो यसरी चाहिँ हामीले नेभिगेसन गर्न सकिन्छ। तपाईँलाई अटोमेटिकली नेभिगेसन गर्नुपर्ने छ, केही कुरा एक्जिक्युट हुने साथ भन्ने लाग्छ भने चाहिँ तपाईँले यसरी युज नेभिगेट हुक युज गर्न मिल्यो। तपाईँले कम्पोनेन्टभित्रबाट लाइक एङ्कर ट्याग जस्तो एचटिएमएलमा त्यसरी नेभिगेसन गर्नुपर्ने छ भने चाहिँ तपाईँले लिङ्क कम्पोनेन्ट युज गर्नु पर्यो। अब यसको मिनिङ यो होइन कि लाइक यो कुरा चाहिँ म यसमै मात्र गर्न मिल्छु भन्ने चाहिँ होइन, तपाईँले यो कुरा युज गरेर यहाँ पनि चाहिँ नेभिगेसन गर्न चाहिँ मिल्छ है त। जस्तो भन्नाले यहाँनिर हेरौँ, जस्तो मलाई के गर्नु छ भन्दाखेरि मानौँ मैले यहाँ नेप बारमै हेरौँ ल, त्यत्रो कहीँ हेरिरहनु पर्दैन। जस्तो मलाई कसैले यो एङ्कर ट्याग भन्नेमा क्लिक गर्दा, सरी यो एङ्कर ट्याग हाम्रो के छ प्लस क्रिएट भन्ने छ, यसमा क्लिक हान्दाखेरि चाहिँ मलाई स्ल्यास क्रिएट पेजमा लानुपर्ने छ यहाँ माथि। अब यसको लागि एउटा वे भनेको तपाईँको त जेएसएक्सभित्र छ, रिटर्नभित्र छ नि त। अनि अघि मैले भनेको एउटा वे भनेको तपाईँले यसलाई लिङ्कमा यसरी हाल्नुभयो भने एङ्कर ट्यागलाई चाहिँ लिङ्कले रिप्लेस गरेर त्यो एङ्कर ट्यागको एचरेफलाई चाहिँ टुले रिप्लेस गर्नुभयो भने यसरी कहाँ जाने भन्दाखेरि मानौँ स्ल्यास क्रिएट पेज भने, अब यति गर्नुभयो भने मैले यहाँ क्लिक हानेँ भने स्ल्यास क्रिएट पेजमा गयो उयो होइन, लाइक यसरी। अब यो एउटा तरिका भयो। अब अर्को तरिका भनेको तपाईँले लिङ्क होइन, तपाईँले युज नेभिगेट यहाँ पनि युज चाहिँ गर्न मिल्यो। जस्तो यहाँनिर आएर फर्स्टमा त युज नेभिगेटलाई कल गर्ने यसरी कुनै भ्यारिएबलमा होल्ड गर्ने। अनि जस्तो मलाई अब यहाँनिर जस्तो मानौँ अहिले केसमा हामी मानौँ यसलाई मैले बटनै बनाइदिएँ यसरी, यो बटन छ, मलाई यो बटनमा क्लिक गर्दा चाहिँ अब स्ल्यास क्रिएट पेजमा जाओस् भन्ने लाग्छ भने लिङ्क कम्पोनेन्ट युज नगरी मैले युज नेभिगेटबाटै गर्नुपर्ने छ जस्तो लाग्यो भने बटनमा अन क्लिक हुँदा माथि के छ हाम्रो भ्यारिएबलको नाम नेभिगेट छ, नेभिगेट कहाँ गरौँ स्ल्यास क्रिएट पेज भने यसरी। लाइक यसरी पनि तपाईँले चाहिँ गर्न मिल्यो। अब तपाईँलाई यहाँ एकै कुरा हो, यो किन गरेँ भन्ने लाग्यो भने किन भन्दाखेरि हामीले यसलाई यो फङ्सनलाई केही आर्गुमेन्ट पास गरिरहेको छौँ यसरी। यत्तिकै डाइरेक्ट यति मात्र गऱ्यौँ भने अटोमेटिकली कल हुने भयो होइन, क्लिक नहुँदै कल हुन्छ। त्यही भएर जहिले पनि आर्गुमेन्ट पास गर्दाखेरि तपाईँले यसरी चाहिँ गर्नु पर्यो, यो पनि लेख्नुपर्छ है त। सो यो तरिकाबाट पनि तपाईँले मिलो, स्ल्यास क्रिएट पेजमा गयो, यहाँ हेरौँ फेरि पेज पनि रिफ्रेस भएन। अब अर्को तरिका भनेको तपाईँले लिङ्क युज गरेर पनि गर्न चाहिँ मिलो। अब तपाईँको कतिखेर कुन युज गर्ने भन्दा तपाईँ यदि जेएसएक्सभित्र हुनुहुन्छ भने चाहिँ मैले पर्सनल्ली तपाईँलाई रिकमेन्ड गर्ने चाहिँ तपाईँ लिङ्क युज गर्नु है त, लिङ्क कम्पोनेन्टको थ्रुबाट चाहिँ नेभिगेसन गराउनु यसरी। बट तपाईँ जेएसएक्सभित्र होइन, तपाईँले यतै बाहिरै कतैपट्टि नेभिगेसन गराउनु पऱ्यो भने चाहिँ केही क्लिक हुँदा, कुनै फङ्सन कल हुँदा, केही कुरा प्रोसेस भएपछि त्यो केसमा चाहिँ तपाईँले चाहिँ के गर्नु भन्दा युज नेभिगेट युज गर्नु है त। जस्तो अघि हाम्रो यहाँनिर मलाई यहाँनिर नेभिगेसन गर्नुपर्ने छ भने चाहिँ नेभिगेट युज नेभिगेटबाट गर्नु पऱ्यो, यहाँ लिङ्कबाट मिल्दैन, लिङ्कबाट भनेको रिटर्नभित्रमा मात्र मिल्छ। युज नेभिगेटबाट चाहिँ तपाईँले यहाँ पनि गर्न मिल्यो, रिटर्नभित्र पनि गर्न मिल्यो है त। बट रिटर्नभित्र गर्न मिल्छ भन्ने बित्तिकै नगर्नु होला, लिङ्कबाटै गर्नु, रिटर्नभित्रको लागि लिङ्क, बाहिरको लागि चाहिँ युज नेभिगेट। सो यसरी गरेर हाम्रो के भयो त, कुनै बुक हामीले सिङ्गल हेर्नु पऱ्यो भने त्यो पनि हाम्रो हेर्न मिल्यो, अनि कुनैलाई हामीले डिलिट गर्नु पऱ्यो भने हामीले त्यो डिलिट गर्ने पनि एपिआई इन्टिग्रेसन चाहिँ गऱ्यौँ है त। सिङ्गल र हाम्रो डिलिट भयो। अब नेक्स्ट हाम्रो के बाँकी रह्यो एपिआई इन्टिग्रेसन भन्दाखेरि लाइक हाम्रो त क्राउडको छ ब्याकइन्डमा, हामीले क्रिएट गर्न अनि एडिट गर्न चाहिँ अब बाँकी छ, जुन हामी भोलिको क्लासमा हेर्छौँ। जस्तो कुनै पनि बुक हामीलाई एड गर्नु पऱ्यो भने कसरी एड गर्ने, फर्मबाट डेटाहरू कसरी पठाउने ब्याकइन्डमा होइन, एपिआईलाई डेटा कसरी दिने। अस्ति त हामीले पोस्टम्यानबाट डेटा दिन सिकेको छ यहाँनिरबाट यसरी। अब यही कुरा हामीले त्यहाँनिर रियाक्टमाबाट युआईमा फर्म बनाउने, त्यो फर्मबाट डेटा चाहिँ कसरी यसरी यो एपिआईलाई दिने कुरा हामी भोलि हेर्छौँ, क्रिएट एपिआई, अनि एडिट पनि हामी भोलि हेर्छौँ है त। सो अहिलेको लागि हामीले के के हेऱ्यौँ मैले सर भनिदिइहालेँ। अहिलेको लागि भनेको हामीले होम पेज हेऱ्यो, भएपछि त्यो जम्मै डेटा कसरी देखाउने त्यो कुरा हामीले हेऱ्यो। अनि नेक्स्ट हामीले के हेऱ्यो, एउटा सिङ्गलमा क्लिक गऱ्यो भने सिङ्गलको मात्र कसरी देखाउने त्यो कुरा पनि हेऱ्यो हामीले। अनि नेक्स्ट भनेको हामीले त्यो सिङ्गललाई डिलिट गर्नुपर्ने छ भने त्यो एपिआई पनि कसरी इन्टिग्रेट गर्ने त्यो पनि हेऱ्यो है त। सो तपाईँको फ्रन्ट एन्ड र ब्याक एन्ड भनेको चाहिँ यसरी इन्टिग्रेसन हुन्छ है त। फ्रन्ट एन्डले कुनै एपिआई कल गर्छ, ब्याक एन्डले केही रेस्पोन्स दिन्छ, फ्रन्ट एन्डले त्यो रेस्पोन्सको आधारमा चाहिँ केही रियाक्सन ब्राउजरमा देखाउँछ है त। सो यो कुरा भयो। अब भोलि हामी क्रिएट र एडिट हेर्नुपर्छ। अनि अब यहाँ केही क्वेसनहरू छ भने मलाई भन्नु। यो कोड चाहिँ मैले यहाँनिर हालिदिएको छ ल उसमा, त्यहाँनिर। अनि एउटा के पनि गरौँ भन्दाखेरि त्यो नोट पनि हाम्रो एकचोटि हेरौँ यहाँ। सो अलिकति कुरा आज हामीले के के गऱ्यौँ भन्दा सिङ्गल एपिआई इन्टिग्रेसन गऱ्यौँ। अनि सिङ्गल एपिआई इन्टिग्रेसन गर्दा के के कुरा नोट गर्नुपर्ने छ भन्दा युज प्याराम्स भन्ने हुक छ, जसको थ्रुबाट तपाईँले चाहिँ प्यारामिटरमा आएको डेटा लिन मिल्यो। अलवेज रिटर्न्स के हो त अब्जेक्टमा तपाईँलाई अब्जेक्ट्स अनि अब्जेक्ट्स भित्रको के को नेम चाहिँ राउट अर पाथमा जे छ त्यही हुन्छ। एक्जाम्पलको लागि जस्तो मानौँ route path is equal to जस्तो गरौँ न, किन टाइप हानिरहनु होइन, यिनीहरू छँदैछ त हाम्रो, यसलाई मैले कपी गरेँ। यदि यो छ भने माथि इच टु आइडी छ भने यसरी आइडी इच टूमै भ्यालु आउँछ है त। अनि युज प्यारेम्स भनेको कतिखेर मात्र युज गर्न मिल्यो, यदि कम्पोनेन्ट डाइनामिक राउटिङबाट देखिरहेछ भने मात्रै युज प्यारेम्स युज गर्न मिल्यो। यो कुरा एउटा इम्पोर्टेन्ट कुरा आजको यो छ। नेक्स्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि लाइक हामीले फङ्सन कल पनि हेऱ्यो होला। Function call inside JSX attributes जस्तो अनक्लिकहरू हेऱ्यो। अब एउटा भनेको हाम्रो यिनीहरू हामी फेरि एउटा हाम्रो कुरा के छ भन्दाखेरि यो कुरा अघि हेऱ्यो है त अलिकति। सो अब यो भनेको क्लिक हुँदा अन्ली ट्रिगर हुन्छ। अब नेक्स्ट हाम्रो के छ, यस्तो छ, यहाँनिर हेरौँ। अब यो भनेको कतिखेर ट्रिगर हुन्छ, कम्पोनेन्ट लोड हुन साथ ट्रिगर हुन्छ, अनक्लिक चाहिएन। नेक्स्ट के छ हाम्रो अर्को टाइप भनेको यस्तो थियो। अब यो भनेको कुन कतिखेर गर्ने भन्दा जब फङ्सनमा जावा भयो जस्तो छ। यो कुरा भयो एउटा नोट। नेक्स्ट हाम्रो के छ भन्दाखेरि नेभिगेसनको बारेमा पनि हेऱ्यो आज। नेभिगेसन गर्दा पनि इनसाइड यदि हामी रिटर्न अर जेएसएक्समा छौँ भने लिङ्क कम्पोनेन्ट प्रिफरेबल छ। आउटसाइड रिटर्न चाहिँ हामी के गरिन्छ, युज नेभिगेट हुक युज गर्छौँ। यो कुरा चाहिँ एउटा नोट गर्नुपर्ने कुरा as a interview point of view. Next कुरा हाम्रो के छ त एकचोटि हेरिहालौँ। यहाँ केही मिस भयो भने मलाई भनौँ है त। एउटा केही कुरा मिस भयो जस्तो लागिरहेछ मलाई, एउटा कुरा चाहिँ एउटा यो कुरा मिस भयो। इक्जाम्पल के छ, रेस्पोन्स डट डेटा अलवेज भयो प्लस की नेम। सो यो कुराहरू छ है त। रेस्पोन्स डट डेटा चाहिँ तपाईँले जहिले लेख्नु पऱ्यो, पछाडिको यो भनेको चाहिँ के को नाम के छ त्यसमा डिपेन्ड गर्छ। के को नाम डेटा छ भने डेटा लेख्ने, हेलो छ भने हेलो लेख्ने है। यो कुराहरू चाहिँ प्रायः तपाईँको डेभलपरले चाहिँ डेटा चाहिँ प्रायःले पास गर्छ, कतिले यो पनि देख्नुहुन्छ। अनि यो कहाँबाट आयो भन्ने लाग्यो भने यो नाम चाहिँ अस्ति हामीले हेरेको छ। यो नाम भनेको चाहिँ तपाईँको यहाँनिर हाम्रो ब्याकइन्डमा यो है त, के नाममा पठाएको छ त्यो अब्जेक्टमा त्यही कुरा हो है त। डेटा छ भने उतापट्टि रेस्पोन्स डट डेटा डट डेटाज लेख्नु पऱ्यो। तपाईँको यदि यहाँ हेलो छ भने उतापट्टि रेस्पोन्स डट डेटा डट हेलोज लेख्नु पऱ्यो है त। सो यहाँ क्वेसनहरू हामी हेरौँ।
बटन भन्ने कम्पोनेन्टमा एकछिन यो 25 हो हाम्रो। बटन भन्ने कम्पोनेन्टमा अनक्लिक एट्रिब्युटमा डिलिट बुक कसरी युज गर्ने? बटन भन्ने कम्पोनेन्टमा अनक्लिक एट्रिब्युटमा उहाँले के भन्नुभएको, सायद उहाँले यो भन्नुभएको होला, हेरौँ है त। सो उहाँले के भन्नुभएको भन्दाखेरि जस्तो यो बटन भनेको हामीले बनाएको बटन भयो है त। बट तपाईँले प्रोजेक्ट गर्दै जाँदाखेरि तपाईँको यस्तो बटनहरू तपाईँको मल्टी पेजमा हुन्छ। अनि त्यो केसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि एउटा कुनै कम्पोनेन्ट रियुजेबल बनाउनु पऱ्यो यसरी। जस्तो यहाँनिर चाहिँ अहिले यो कुरा छ, तपाईँले यो कुरा यदि युज गरिरहनु भएको छ भने के गर्नु पऱ्यो भन्दा जस्तो यो युज नगरेर तपाईँले त्यो युज गर्नुभयो भने फर्स्टमा त तपाईँले त्यसलाई यसरी इम्पोर्ट गर्नु पऱ्यो, यहाँ यो भयो। अब नेक्स्ट भनेको जस्तो तपाईँले अब यो बटन यो युआई आयो है त। अब तपाईँलाई चाहिँ अब यहाँनिर क्लिक हुँदा चाहिँ त्यो फङ्सन कल गर्नुपर्ने छ भने तपाईँले यहाँनिर त्यसलाई लिँदा भयो। जस्तो केही नाममा लिने, जस्तो मैले मानौँ मैले के गरेँ भन्दा डिलिट फङ्सन हो भने यही त यहाँ यसरी गरेँ। अनि अब यो बटनमा अनक्लिक हुँदा चाहिँ के हुनु पऱ्यो, हाम्रो डिलिट फङ्सन हो भन्ने ट्रिगर हुनु पऱ्यो। यतापट्टिबाट तपाईँले चाहिँ अब त्यो प्रप्स त्यो नाममा एक्सेप्ट गरेको चाहिँ डिलिट फङ्सन हो भन्नेमा चाहिँ माथिको तपाईँले यो तरिकाबाट चाहिँ यसमा चाहिँ पास गर्नुपर्छ है त। त्यत्रो गाह्रो छैन। लाइक नेक्स्ट भ्यालिडेसनहरू गर्दा पनि भयो। यसरी तपाईँले लाइक प्रप्समा फङ्सन पास गर्नु पऱ्यो, जेसुकै पास गर्नु पऱ्यो भने यसरी प्रप्समा भनेको छु, यो चिल्ड्रेनमा कम्पोनेन्टमा यसरी प्रप्सको थ्रुबाटै पास गर्ने हो है त। स्ट्रिङ पास गर्नु पऱ्यो भने पनि यसरी हो, फङ्सन पास गर्नु पऱ्यो भने पनि यसरी नै हो है त। सो यहाँ क्वेसन आइरहेको थियो आकाश सरबाट, सर हाम्रो डेटाबेसमा पछि त्यही टेबलमा अरू कोलम थप्न मिल्छ कि नै, कि हामीले फेरि तपाईँले मिल्छ। जस्तो तपाईँले केही कोलम थपे पनि तपाईँले माइग्रेसन चाहिँ गर्नुपर्छ लास्टमा। जस्तो मानौँ मैले यहाँनिर आएर अर्को कोलम यसरी थपेँ भने जस्तो यसलाई चाहिँ तपाईँले थप्नु भयो भने तपाईँले यहाँ गएर के गर्नु पऱ्यो, अल्टर ट्रु गर्नु पऱ्यो। ट्रु गरेर फाइल सेभ गर्ने, यसरी स्टार्ट गर्ने प्रोग्रामलाई हुन्छ है त। तपाईँले फेरि अर्को बनाइरहनु पर्दैन है त, माइग्रेट गर्नु पऱ्यो निरज सरले भने जस्तो। ठिक छ, त्यो कुरा छ। माइक अन गरिदिनु न भन्नुभएको छ, ठिक छ म माइक अन गरिदिइहालेँ ल। ठिक छ, सोद्धा भयो है। ब्याकएन्ड कोड पनि पुस गरिदिनु भन्नुभएको छ। सर रिडक्स टुल किट कुन केसमा ठिक हुन्छ? तपाईँको प्रोजेक्ट यदि ठुलो प्रोजेक्ट छ भने रिडक्स टुल किट बेस्ट हो है त। निरज सरको केही प्रब्लम आयो जस्तो युज कन्टेक्स्ट एक्सप्यान्ड गरिदिनु पऱ्यो एकचोटि। तपाईँको त्यही हो, लाइक सर्टमा भन्नुपर्दा तपाईँले कुनै डेटालाई स्टोर गर्ने रुट लेभलमा, अनि त्यो रुट लेभलबाट तपाईँले तलको चिल्ड्रेन लेभलमा पास गर्न मिल्यो है त, जस्ट पुस एन्ड पप टाइपको है त। बट युज कन्टेक्स्ट चाहिँ म तपाईँलाई त्यत्रो रिकमेन्ड चाहिँ गर्दिनँ। तपाईँको प्रोजेक्ट सानो छ भने युज कन्टेक्स्ट भयो, बट प्रोजेक्ट ठुलो भएपछि तपाईँ रिडक्स टुल किटतिर माइग्रेट हुनैपर्छ है त। हाम्रो निरज सरको केही साउन्ड आइरहेको छैन, स्क्रिन पनि फ्रिज भइरहेछ है। सरकोमा के भयो, के आएन? बुक्सहरू आइरहेछ त। तपाईँको यो सर त्यो उयो भयो, त्यहाँ जानु त, त्यो तपाईँको युआरएल इन्कोड भइरहेछ, त्यो स्पेस भयो तपाईँको त्यो लिङ्क टु गर्दाखेरि card.jsx त्यहाँ के भयो भन्दा नि तपाईँको /singlepage/book.id गर्नुभयो। एकचोटि जानु त सर उतापट्टि, त्यसो भए ब्राउजरमा जानु।
तपाईँको त्यहाँ के छ ब्याकटिक भन्नुभयो, एकचोटि जानु त सर उतापट्टि ब्याकटिक होइन र त्यो के इन्भर्टेड कमा हाल्नुभयो? एकचोटि जानु त cart.jsxमा, त्यहाँ ब्याकटिक हुन्छ ल। तपाईँले त्यसरी स्ट्रिङ डेटा युज गर्दा त्यो इन्भर्टेड कमा होइन ब्याकटिक हुन्छ। त्यो ब्याकटिक भनेको यहाँ किबोर्डमा छ नि यतापट्टि 1 देखि यताको, त्यो ब्याकटिकै हो र त्यो चाहिँ हो। भयो सरको एकचोटि हेरौँ त फेरि केही आएको छ भयो कि? ठिक छ, कोड त्यही हो। क्वेरिजहरू यहाँ के के छ एकचोटि सरको के ब्राउजरमा छ प्रब्लम एकचोटि हेरौँ। सर के के इरर आएको थियो एकचोटि देखाउनु त मलाई, के ब्राउजरमा जानु त एकचोटि केही छ। /single page /19 केही आएन भन्नुको चाहिँ पेज रिफ्रेस हान्नु त सर। नेटवर्क हिट हान्नु, तपाईँको एपिआई नै कल भएन, कन्सोलमा केही इरर आएको छ त्यसो भए तपाईँको पुरै व्हाइट स्क्रिन आयो भने कन्सोलमा हेर्नु त त्यहाँनिर ब्राउजरमा गएर, लाइक फ्रन्ट एन्डमा चाहिँ हामी ब्राउजरकै कन्सोल हेर्छौँ। त्यहाँ use state is not define भन्दैछ लाइन नम्बर 9मा, तपाईँको युज स्टेट चाहिँ इम्पोर्ट हुनुपर्छ। के भनेको छ रेस्पोन्स is not define भन्दैछ। तपाईँको जानु त त्यहाँ लाइन नम्बर 11मा त्यहाँ रेस्पोन्स भन्ने कुरा तपाईँको भ्यारिएबलको नाम अरू के मिस्टेक भयो कि रेस्पोन्स भन्ने कुरा लाइन नम्बर 11मा त्यो गर्न मिलेन नि त, तपाईँको रेस्पोन्स भन्ने छैन नि त कहीँ। त्यो कोड तपाईँको तल हुन्छ, त्यो लाइन नम्बर 11को काटिदिनु, 12को तल हुन्छ, 12को कोड तल लाइन नम्बर 16मा झार्नु त। सर एकचोटि त्यहाँ अझै प्रब्लम छ जस्तो छ, एकचोटि जानु त, त्यो माथि हुन्छ ल अलिकति ब्राकेट माथि, त्यो लाइन एक स्टेप माथि हुन्छ 15 र 16को बिचमा।
एक स्टेप माथि हुन्छ।
एकचोटि रिफ्रेस हान्नु। लाइन नम्बर 28मा पनि रहेछ, एकचोटि जानु सर। तपाईँको लाइन नम्बर 28मा हेर्नु के छ 28मा, त्यो कोडको तपाईँको स्कोपिङ मिलेन, तपाईँको त्यो if else condition तपाईँको त्यही डिलिट बुक भन्ने फङ्सनभित्र हुन्छ, लाइन नम्बर 25 र 26को बिचमा हुन्छ तपाईँको त्यो if else condition तलको छ नि 28देखि 34सम्मको। नेक्स्ट त्यो const navigate is equal to use navigate भन्ने माथि टप लेयरमै बनाएको राम्रो, त्यो कोडलाई चाहिँ तपाईँले माथि सार्नु, अझै माथि ट्याक्क त्यो कम्पोनेन्टभन्दा तल, अझै तल एक स्टेपमा। अब एकचोटि फेरि हेर्नु त, ठिक छ अब आयो जस्तो छ। तपाईँको के छ इनभ्यालिड हुक कल भन्दैछ, एकचोटि तपाईँको ठिक छ फिक्स भयो। तपाईँको डिलिटवालामा प्रब्लम छ के के छ? सिङ्गलवालामा 404 भन्दैछ, एपिआई not found भन्दैछ। तपाईँको एपिआईको राउट के थियो एकचोटि चेक गर्नु त, 404 के के छ आइरहेछ डेटा। एकचोटि नेटवर्क हेर्नु ल, त्योभन्दा पनि बेस्ट तपाईँले नेटवर्क खोल्नु, नेटवर्कमा एकचोटि हेर्नु, त्यहाँ देखिन्छ।
19 404 भन्दैछ, ठिक छ। 20को आयो, बुक not found, 19को थिएन रहेछ नि त, 20को आइरहेछ त। ठिक छ। अनि तपाईँको त्यो डिलिट भइसक्यो नि त, त्यही भएर आएन। ठिक छ, ठिक छ। केही क्वेरिजहरू छ भने राख्दा भयो है। अब त्यो कुराहरू छ नि। यदि यता इटरीतिरबाट कोही अरू इटरी छेउछाउ विराटनगर धरानबाट कोही हुनुहुन्छ 12 सकेको भने एडमिट कार्ड लिएर हाम्रो अफिस भिजिट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हाम्रो जम्मै कोर्स चाहिँ हाम्रो फ्री हुन्छ है त। त्यो छ, सायद कोही हुनुहुन्छ जस्तो लागेन मलाई यहाँ त होइन, त्यही पनि भनिदिइरहेको। यदि तपाईँको कोही भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ एकचोटि हामीलाई भिजिट गर्न लाउँदा हुन्छ ल।
सर यो हाइब्रिड भनेको कस्तो के रहेछ सर? हजुरले त्यहाँ मेन्सन गर्नुभएको छ
के हाइब्रिड के भन्नुभयो?
यो इन्टर्नसिपमा हिजो पढ्दै थिएँ।
ए हाइब्रिड भनेको चाहिँ तपाईँको यस्तो हो, अब केही दिन चाहिँ म फिजिकल्ली आएर गर्छु, प्रब्लमेटिक हुँदा गाह्रो भयो भने तपाईँको अनि यतापट्टि अरू बेला चाहिँ म घरबाटै गर्छु भन्ने हो। हाइब्रिड भनेको चाहिँ बोथ फिजिकल अनलाइन दुइटै हो।
होइन, मैले भन्नु खोजेको जस्तो विकली वान्स आएर भिजिट गर्दा हुन्छ, त्यस्तो गर्दा हुन्छ?
तपाईँले रिपोर्टिङ चाहिँ गर्नु पऱ्यो फिजिकल्ली आएर।
त्यही भनेर विकमा वान्स यसो भिजिट गरेर हो, त्यसरी गर्दा यसलाई हाइब्रिडमा मान्न राख्नु मिल्छ?
त्यसरी गर्दा हुन्छ। तपाईँले विकली एकचोटि आएर चाहिँ आफ्नो रिपोर्टिङ के के गर्नुभयो त्यो विक त्यो प्रेजेन्ट गर्दा भयो।
हजुर हजुर। ए हस् हस्।
अब रिमोट चाहिँ हाम्रो त्यही कलेज स्टुडेन्टको लागि छ अहिले। अब रिमोट सन्जिल सरको त्यो भिडियो एडिटिङको लागि चाहिँ त्यही अब रिलहरू बनाऊँ भन्दैछौँ। अब त्यो रिल बनाएपछि तपाईँको त्यो भिडियो एडिटिङको हुन्छ। कोडिङको लागि चाहिँ हाम्रो अहिले फिजिकल्ली नै छन्, यहाँनिर गरिरहेका छन्, राम्रै गरिरहेछन्। सो रियाक्ट डेभलपर टुल्स कसरी युज हान्ने हो? ठिक छ, अनिस सरले के छ एकचोटि स्क्रिन सेयर गर्नुभयो, केही प्रब्लम छ जस्तो छ, हेरिदिइहालौँ। सर एकचोटि तपाईँ नेटवर्क हेर्नु ल, नेटवर्कमा गएर त्यहाँनिर ब्राउजरमा नेटवर्कमा जानु, 404 भन्दैछ, क्लिक गर्नु त त्यहाँनिर तपाईँको त्यो स्ल्यास छुटेछ, स्ल्यास पनि हुन्छ ल पछाडि, बुक स्ल्यास त्यहाँनिर, अनि तल पनि त्यही हो। तपाईँको find by PK is not a function भन्दैछ, ब्याकइन्डमा इरर आएछ, पिकेको त्यो के स्मल हुन्छ ल, पी र के नै दुइटै क्यापिटल भएछ, ब्याकइन्डमा तपाईँले केलाई चाहिँ स्मल गर्नु पऱ्यो। स्टिल के इरर आएको छ हेरौँ, फाइन्ड बाई पिके भन्ने तपाईँको उहाँ छ लाइन नम्बर 72मा हो, पिकेको त्यो के स्मल हुन्छ। आयो यस्तो छ। तपाईँले रियाक्ट डेभलपर टुल युज गर्दा पनि भयो, बट तपाईँले त्यो थर्ड पार्टी एक्सटेन्सन हाल्नु पऱ्यो। बट त्योभन्दा बेटर तपाईँले नेटवर्क ट्याबहरू यदि हेर्न सक्नुभयो भने चाहिँ एकदम इजी हुन्छ है त लाइफ चाहिँ। जस्तो एकजना हाम्रो सर हुनुहुन्थ्यो पहिला नै एउटा कम्पनीमा, त्यो हुन्छ डिजिटल भन्ने म काम गर्दा, तपाईँको आर्यन माझी भन्ने एउटा दाई हुनुहुन्थ्यो क्या। दाइले त्यो कम्पनीमा एक वर्ष काम गरिरहनु भएको थियो। अनि दाइले चाहिँ रियाक्ट डेभलपरमा हुनुहुन्थ्यो। दाइ कन्सोल हेर्ने बानी रहेछ क्या दाइको चाहिँ, दाइलाई नेटवर्क भन्ने थाहा नै थिएन रहेछ। अनि मैले त्यहाँनिर गएर नेटवर्क यसरी हेर्न सकिन्छ दाइ भनेर सिकाइदिएको थिएँ। दाइले त्यहाँदेखि फेरि फर्केर कहिले पनि कन्सोल हेर्नु भएन है त। त्यो हो, त्यो दाइलाई पनि थाहा रहेन रहेछ त्यो बारे चाहिँ। त्यही भएर नेटवर्क एकचोटि हेर्ने बानी बस्यो भने एकदम लाइफ इजियर हुन्छ। अनि त्यो दाइ चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्दा त्यही उसमा आइएनजी ग्रुप थाहा छ होला, आइएनजी ग्रुपको चाहिँ फ्रन्ट इन्ड लिड गर्नुहुन्छ नेपालभरिको उहीँ हो लिडरै रियाक्टको है। नेटवर्क जस्तै लास्टमा रिडक्स भन्ने हुन्छ, त्यसमा हेर्ने। रियाक्ट नेटिभको हाम्रो उ छ ल सर, त्यो लाइक त्यो सेसन होइन अर्को सेसन भएर सकि पनि सकेको छ। अब तपाईँलाई त्यसको एसेस छैन भने चाहिँ एकचोटि मलाई मेसेज गर्नु ल, जिमेल दिइरहनु। त्यो 18 डेजको होइन, अर्कै छ, अर्कै तपाईँको कम्प्लिट भएर सकेको धेरै भइसक्यो है। भिएस कोडको फन्ट ठिक छ, हाम्रो सरले स्क्रिन सेयर गर्नुभयो। सरको त्यो राउटिङ मिलेन ल, नो राउट म्याच भन्दैछ। एकचोटि तपाईँले app.jsx जानुभयो भने उसको फ्रन्ट एन्डको तपाईँले app.jsx एकचोटि हेर्नुभयो भने तपाईँको routing single page S capital रहेछ नि त। बट तपाईँको स्ल्यास आइडी पनि हाल्नु पऱ्यो त्यहाँ, स्ल्यास H2 ID हुनु पऱ्यो, पछाडि स्ल्यास हान्नु, H2 ID हान्नु। एकचोटि फेरि अब ट्राई गर्नु त ब्राउजरमा गएर। एकचोटि ब्राउजर हेर्नु सर, ब्राउजरमा फेरि केही 404 नै भनौँ। अब चाहिँ तपाईँको आयो, बट अब एपिआईमा प्रब्लम आयो। नेटवर्क रिक्वेस्ट गर्दा फेरि के आइरहेछ 404, त्यो आइडीको सायद बुक छैन होला, अर्को कुनै आइडीको हेर्नु त। अब आयो त्यो सायद हाल्न चाहिँ मैले थिम चाहिँ यो हालेँ जस्तो लाग्यो। अब त्यो फन्ट पनि सायद यसले नै दिएको छ कि त्यो धेरै अगाडि हालेको बिर्सिसक्यो है। सो ठिक छ, लगभग आज हामी यति गरौँ। अब भोलि हामी नेक्स्ट एकदम इम्पोर्टेन्ट क्रिएट अपरेसन हेर्नुपर्छ है त, जुन चाहिँ अलिकति गाह्रो पनि छ र एकदम इम्पोर्टेन्ट पनि छ, त्यो भोलि हेर्नुपर्छ। आजलाई लगभग यति नै गरौँ होला। सबैलाई गुड नाइट, टेक केयर है त अहिलेलाई।